नमस्कार, तपाईहरु सबैलाई स्वागत, अभिवादन। बाह्रखरी मिडियाका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म सल्लाहकार सम्पादक बाह्रखरी.com। आजको हाम्रो मूल विषय या हामी केन्द्रित हुने विषय भनेको एफडिआई इन एजुकेसन कन्सल्टेन्सी। त्यसमा प्रत्यक्ष वैदेशिक लगानीले कस्तो फाइदा गर्छ या बेफाइदा गर्छ, त्यसले नेपालको राजस्वलाई कस्तो असर गर्छ, रोजगारीमा कस्तो असर गर्छ, यिनै विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। एजुकेसन कन्सल्टेन्सीमा एफडिआई किन आउनुहुन्न?
धन्यवाद। सर्वप्रथम त अब यो वास्तवमा हाम्रो मुलुकको परिवर्तित परिस्थितिमा लगानीलाई कसरी हामीले प्रोत्साहित गर्न सकिन्छ, विभिन्न कोणबाट चाहिँ जुन बहसहरू भइरहेछ, त्यसैको एउटा कडीको रूपमा यो बाह्रखरी मिडियाले यो आजको जुन कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रम अत्यन्तै सान्दर्भिक छ भन्ने लाग्छ।
यो हामीले राउन्ड टेबलको मूल आशय चाहिँ यसले एउटा निचोड चाहिँ दियोस्, अलिकति सन्देश पनि अलि आकर्षक, अलिकति असरदार सन्देश पनि जाओस्।
एफडिआईमा पनि अब चाहिँ मेरो चाहिँ सेक्टरल एफडिआई हो, पिएचडीको सब्जेक्ट भएपछि हामी सेक्टर वाइज हामी कुरा गर्न सक्छौँ। भर्खरै हामी चाहिँ कस्तो हाम्रो एफडिआई चाहिँ हामीले अहिले सुन्दा नयाँ कुरा हो हाम्रो लागि नेपालमा, तर यो आजभन्दा झन्डै झन्डै 81 वर्ष अगाडि आइसक्यो। प्रब्लम के हो भन्दाखेरि यो सेक्टरल एफडिआईमा आइसकेपछि कुन हाम्रो अहिले जुन पोलिसी लेभलमा जति कामहरू भइरहेछन् नि, मैले जति एनालाइसिस गरिरहेको छु, मेरो रिसर्च पेपर मैले हेर्दा के भइरहेछ भन्दाखेरि अघि सरले भन्नुभयो इभिडेन्स बेस अथवा रिसर्च बेस हामीले कामहरू गरिरहेको छैनौँ।
हजुर,
भइरहेछ के भन्दाखेरि कुन चाहिँ सेक्टर हामीलाई जरुरी छ होइन, त्यो सेक्टरमा ल्याउने कि नल्याउने अथवा ल्यायो भने कुन स्वरूपमा ल्याउने, त्योभन्दा पनि बढी कस्तो भइरहेछ भने छिमेकीले के गरिरहेछ कि हाम्रो धेरै काम चाहिँ छिमेकी हेरेर काम गरिरहेछौँ हामीले। अब जस्तो इन्डियामा एफडिआई जस्तो कन्सल्टेन्सी सेक्टरमा छ, जसको योगदान हामीले साँच्चै हेऱ्यो भने इन्डियामा टोटल आउने एफडिआईको लेस देन 1% छ। कन्सल्टेन्सी सेक्टर भनेको यो चाहिँ यसमा त्यसो पनि कसरी छ भन्दाखेरि तपाईँको एडुकेसनल कन्सल्टेन्सी भन्दा पनि यसलाई डिजाइन एन्ड इन्जिनियरिङमा जानुहोस् अथवा फिनान्सियल सर्भिसेसहरूमा यसरी गएको छ कि। अनि हाम्रो इकोनोमी चाहिँ यतिको म्याचुर अथवा हामी त्यो लेभलमा छौँ कि छैनौँ, हामीले चाहिँ एडुकेसनको कन्सल्टेन्सीमा ल्याउने गरी त्यसको प्रोज र कोन्सहरू के हो होइन। अब सबैभन्दा यसलाई सजिलो तरिकाले बुझ्नलाई चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि एफडिआई किन चाहियो त होइन, एफडिआई किन चाहिन्छ एउटा देशलाई? वैदेशिक हामीसँग भएको अथवा इन्टरनल जुन रिसोर्सेसहरू अथवा फन्डलाई मोबिलाइज गरिसकेपछि अथवा गर्न सक्ने स्थिति छ कि छैन, अथवा त्यसकै लागि एफडिआई हो कि टेक्नोलोजी ट्रान्सफरको लागि हो अथवा म्यानेजमेन्ट स्किलको लागि हो अथवा अरू अरू कुनै कुराहरूको लागि हो। यहाँ आउँदाखेरि सबभन्दा पहिले जस्तो शैक्षिक क्षेत्रमा हामीले कुरा गर्यौँ, यसले चाहिँ हाम्रो अथवा इम्प्लोइमेन्ट जेनेरेसन, यसले हामीलाई चाहिँ अहिले आएको जुन एफडिआईले खाली गर्न अहिलेसम्म बन्द थियो अघिल्लोसम्म, अब हामीले खोल्न लागिरहेको छौँ यो सेक्टरमा। त्यसमा पनि स्पेसिफिक के लेखिया रहेछ भन्दाखेरि मैले आज विचार गर्दाखेरि त्यो त शैक्षिक परामर्श कन्सल्टेन्सीलाई चाहिँ सर्टेन लिमिटभन्दा सरकारले तोकेको भन्दा भनेर कुनै कस्तो भन्दा स्पेसिफाइड गरिदिएको छ क्या त्यसलाई। भनेपछि गर्न चाहिँ नहुने हो, उसको जसले त्यो बनाउन खोजिरहेछ नि उसलाई पनि एउटा मनमा के परिरहेछ भने यो चाहिँ खोल्न नहुने हो, तर खोल्नु पनि पर्ने बाध्यता जस्तो देखियो क्या त्यसलाई होइन।
लास्टमा 6 नम्बरमा चाहिँ
उसलाई थाहा छ मनमा यो सर्टेन जस्तो अरू अरू योमा कन्सल्टेन्ट मात्रै भएको अरू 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 सेक्टरहरू पनि छन् अहिले, त्यसमा पछि कुरा गरौँला होइन। यो सेक्टरमा हामीले अहिले खोल्न नहुने हो, तर सर्टेन बाध्यात्मक स्थितिमा अथवा सर्टेन एउटा कुनै क्लुज राखेर if and buts राखेर खोल्न लागेको छ। अब त्यो खोल्दाखेरि हामीलाई हाम्रो सबैभन्दा ठुलो कुरो चाहिँ हामीले किन एफडिआई ल्याउने भन्ने कुरो आयो नि त। एफडिआईको तिन चारवटा साधारण कुराहरू छ। सबैभन्दा कुरो चाहिँ एउटा त फन्डको लागि हो, हामीसँग त लगानी योग्य पुँजी हुँदैन, सानो देश छौँ होइन, हाम्रो बचतको अनुपातमा लगानी कम होला होइन, लगानी योग्य पुँजी छैन, त्यही भएर ल्याउने हो। यसमा हामीलाई चाहिन्छ कि चाहिँदैन यो सेक्टरमा, जुन एजुकेसन कन्सल्टेन्सी सेक्टरमा हामीलाई चाहिने हो कि नचाहिने हो, त्यो लेभलको पुँजी चाहिन्छ कि चाहिँदैन, एक नम्बर कुरा। अर्को म्यानेजरियल स्किल चाहिन्छ कि चाहिँदैन अथवा म्यानेजमेन्ट स्किल चाहिन्छ कि चाहिँदैन होइन। त्यसपछिको अर्को कुरा कस्तो भन्दा म्यानेजमेन्ट इफिसियन्सी नै गेन गर्न अथवा स्किल छ कि छैन, र यसबाट जुन किसिमको यो जति कत्रो मार्केट छ त, यो हाम्रो टोटल ओभरअल नेपालमा कत्रो मार्केट छ त कन्सल्टेन्सीको, यसबाट जेनेरेट हुने रेभेन्यू चाहिँ कहाँ जान्छ र यसले अहिले विद्यमान हाम्रो नेपालमा जुन अहिले कन्सल्टेन्सी बिजनेस, यो बिजनेसमा अथवा यो मार्केटमा यसको इम्प्याक्ट के हो, यसले चाहिँ जब क्रिएसनमा कस्तो इम्प्याक्ट गर्छ अथवा इम्प्लोइमेन्ट जेनेरेसन घटाउँछ कि बढाउँछ, भइरहेका एजेन्सीहरूलाई बन्द गराउँछ कि अझै उकास्छ, स्किल डेभलप गर्छ। मलाई जहाँसम्म लाग्छ अहिले जसरी खोलिएको छ, अघि मैले भनिसकेँ नि, यिनीहरूले दोमनमा यो काम गरिरहेछन्। जसले बनाउँदैछ अथवा जसले काम गर्न खोजिरहेछ उसले खोल्न पनि खोजेको छैन, बन्द गर्न पनि खोजेको छैन।
र यसलाई चाहिँ कस्तो भने ऊ जब मान्छे दोमनमा परेको छ अथवा जसले पोलिसी मेकरहरू नै दोमनमा परेको छ यस्तो छ।
लास्टमा चाहिँ 6 नम्बर, नेपाल सरकारले तोकेको भन्दा कम लगानी हुने शैक्षिक परामर्श दिने व्यवसाय एवं संस्थाहरू भनेको छ। यहाँ प्रतिनिधि हुनुहुन्छ।
हजुर,
अब एफडिआईले त प्रतिस्पर्धी क्षमता पनि बढाउँछ र ठुलो लगानी पनि ल्याउँछ, यसलाई किन आउन नआउने किन होला
एफडिआई किन चाहिन्छ भन्ने कुरामा बेसिक एउटा फन्डामेन्टल कुराहरू छन्। एउटा फन्ड, यसमा तपाईँको त्यस्तै पऱ्यो भने 4-5 लाख रुपियाँमा कन्सल्टेन्सी सुरु गर्न सकिन्छ। तपाईँसँग क्षमता छ, तपाईँको कनेक्टिभिटी छ, कनेक्सन छ र किनभने हामीले एजुकेसन कन्सल्टेन्सीलाई स्पेसिफाई गरेको छौँ अहिले। कुनै एउटा यसमा के हो भने नेपालबाट बाहिर पढ्न जानुको लागि हामीले सहजकर्ताको रूपमा काम गर्ने हो। यसको लागि तपाईँसँग क्षमता छ भने तपाईँ एउटा कोठामा बसेर एउटा ल्यापटप लिएर काम गर्न सक्नुहुन्छ। यसमा त्यो फन्डको हिसाबले यो कुनै पनि हिसाबमा यसले न्याय गर्दैन। फन्डको हिसाबले हामीलाई यो चाहिँदै चाहिँदैन। अर्को कुरा स्किल, तपाईँको म्यानेजर स्किल अथवा तपाईँको इफिसियन्सीको कुरा गर्नुहुन्छ भने हामी एकदमै सक्षम छौँ। यो राम्रो राम्रो युनिभर्सिटीहरूको रिप्रेजेन्टेसन लिएर हामी नेपालीहरू बसेका छौँ। हाम्रो युकेको राम्रो युनिभर्सिटीहरू हाम्रो उत्तम सरले, हाम्रो उता निराजन साथीहरूले मजाले रिप्रेजेन्ट गरेर बस्नु भएको छ। मैले आयरल्यान्डको ट्रिनिटी कलेज डब्लिनदेखि लिएर तपाईँको इन्डियाको तपाईँको के अरे इन्डियन स्कुल अफ बिजनेसदेखि लिएर सबै मैले विद्यार्थी पठाइरहेको छु। भनेपछि यसमा त्यो स्किलको म्यानेजरको कुराहरू पनि जरुरी छैन। उनीहरूले म्याक्सिमम् 50 लाखको पनि एउटा लिमिट भनेर बजारमा जुन आइरहेको छ, 50 लाखभन्दा कम नहुने गरी भनेर भनेको छ। 50 लाखको नै लिमिट राख्दाखेरि पनि त्यसमा 50 लाख रुपियाँ लगानी गरेर तपाईँको पचासौँ करोडसम्म बाहिर जाने अवस्था देखिन्छ। जुन पैसा अहिले हामीभित्रै छ, हामीमै छ।
भनेर पुँजी पलायनको अवस्था आउँछ।
पुँजीको पलायनको अवस्था त एकदमै आउँछ, एकदमै आउँछ। यो ठुलो खेल भएर यो एउटा ठुलै खालको चलखेलमा अघि उहाँले भनेको छ, यो दिनेलाई दिने मनै छैन, तर बाध्यता छ, प्रेसर छ, राम्रै प्रेसर छ भन्ने कुरा बुझिएको छ। एउटा त्यो कुरा रह्यो। अर्को कुरा भनेको सरकार आफै पनि बाहिर पढ्न जानुहुन्न, यसलाई अलिकति कन्ट्रोल गर्नुपर्छ, यो कन्सल्टेन्सीहरू धेरै भए भनेर, अव्यवस्थित भयो भनेर उसले अहिले धेरै कुराहरू होल्ड गरेको छ। हाम्रो रिन्युअल पनि हामी सबैको रिन्युअल होल्ड छ। हामीलाई अहिले तपाईँहरू एप्लाई गर्नुहोस्, एउटा तपाईँको रजिस्ट्रेसन नम्बर लिएर जानुहोस्, हामी पछि हेर्छौँ भनेको छ। र त्यो बाहेक जसले अलरेडी जो रिन्युअलमा छ उनीहरूको त होल्ड नै भयो। त्यो बाहेक जो नयाँ आइरहेछन् 700को हाराहारीमा नयाँ कम्पनीहरू मन्त्रालयमा होल्डमा छन्, वेटिङमा छन्। मन्त्रालयले के भनिसक्यो भने हामी अहिले यसलाई दिन सक्दैनौँ, अहिले तिमीहरू होल्ड गर, हाम्रो यहाँ काम गर्ने क्षमता, हामीले हेर्ने कुराहरू सबै कुराले गर्दाखेरि अहिले हामी तुरुन्त गर्न सक्दैनौँ, समय आएपछि हामी दिन्छौँ, you just need to wait भनेको अवस्था छ भने यस्तो सेक्टरमा विदेशी लगानीको जरुरी त हुनै सक्दैन। यो जसले पोलिसी बनायो उसलाई ल्याएर सोद्धाखेरि पनि उसँग एन्सर हुँदैन, म ग्यारेन्टी दिन्छु उसँग एन्सर छैन। त्यो भएको हुनाले यो सेक्टरमा विदेशी लगानी हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। बाध्यतात्मक अवस्था आएको भनेपछि त्यहाँ केही खेल छ भन्ने कुरा बुझिन्छ। यसको लागि हामी लडिरहेछौँ, लड्छौँ र हामीले जित्छौँ पनि।
हामीले बिहान मात्रै पनि हाम्रो उद्योग समितिको सभापतिज्यूलाई ज्ञापन पत्र पनि बुझायौँ एफएनसिसिआईको तर्फ।
हजुर, एउटा म जोडिहाल्छु। अब तपाईँ एफएनसिसिआईको प्रतिनिधि हुनुहुन्छ होइन, एफएनसिसिआई त जहिले पनि रोइ कराई गरिरहेको छ, एफडिआई ल्याउनुपर्छ, ल्याएन किन ल्याउन सकेन भन्छ, हरेक क्षेत्र तोके पनि छैन उसले होइन।
होइन, एफडिआईको होइन, गर्नु पर्ने पनि सेक्टर होइन, हामीले सेक्टर वाइज गएका छौँ। जस्तो मैले यहाँलाई जानकारी गराएँ, अहिले बिहान मात्रै हामीले चारवटा, एउटा कृषि क्षेत्रको थियो, कृषि क्षेत्रमा मत्स्य पालन, पशुपालन अनि डेरी सेक्टर र पानी प्रशोधन, यी चारवटा सेक्टरलाई चाहिँ कृषिमा चाहिँ एफडिआई आउन दिन हुन्न, त्यसमा गएका थियौँ।
हजुर,
यो अहिले चाहिँ विशेष गरेर यो शैक्षिक परामर्शको भएर हामीले त्यसमा पनि एउटा बुँदा हामीले राख्यौँ, जरुरी छैन भनेर। किनभने हामीसँग एक्सपर्टिज त छ, अहिले जे जति पनि कन्सल्टेन्टहरू यहाँ जति उपस्थित छ ऊ सक्षम छ र यो सक्षमता हुँदा हुँदै पनि एफडिआईको जरुरी किन भन्दाखेरि कुनै पनि देशले आफ्नो युनिभर्सिटीको लागि सिधै यहाँबाट चाहिँ हाम्रा बालबालिका लान सक्ने एउटा अथोरिटी लिन पनि ती आउने भयो भन्दाखेरि हाम्रा कन्सल्टेन्सीले उसलाई कमिसन दिनुपर्छ। हामी अभिभावकले बच्चा पढाउँदा हामीले पनि अब कमिसन तिर्नुपर्ने भयो, त्यो कमिसन विदेश जाने भयो, जबकि यो आजसम्म यहीँ रहन्थ्यो। यदि हामी सक्षमता थिएनौँ, किन कन्सल्टेन्सीमा त्यति धेरै ठुलो एफडिआईको जरुरी पनि मैले देख्दिनँ, किन यो सर्भिस सेक्टर हो, यसमा लगानी केमा, यहाँ टेक्नोलोजी ट्रान्सफर के छ, यहाँ मेसिनरी चाहिँदैन, केही चाहिँदैन, हामीले माइन्ड बेच्ने हो, हामीले नलेज बेच्ने हो र हामीले कन्भिन्स बेच्ने हो। त्यो सेक्टर भएको हिसाबले नलेजको चाहिँ लगानी हुन्छ कतै, त्यसको सीमित होला त के नलेजमा लगानी आउने हो, धेरै लाखौँ चाहिँ के नलेजमा हाम्रो लगानी आउनुला हो होइन। यदि टेक्निकल भइदियो त ठिक छ, टेक्निकलमा मेसिनरिजहरू आउँछ, त्यहाँ होला ठुल्ठुला होलान्, विदेशी टेक्नोलोजी हुन्छ, त्यसमा लगानी पर्ला, तर नलेजमा के लगानी? यहाँ त इन्ट्रेस्ट केमा देखियो भने कुनै पनि ठुल्ठुला देश भनौँ या इन्डिया लगायत अस्ट्रेलिया, अमेरिका, क्यानाडा जहाँ पनि हाम्रा बल्क रूपमा हाम्रा स्टुडेन्टहरू गइरहेछन्, तिनीहरूलाई सिधै यहाँ आएर इन्टरफेयर गर्ने, त्यो त हिजोको दिनमा पनि हामीले विरोध त गरिरहेछौँ नि त। सिधै यहाँ आएर 5 स्टार होटलमा चाहिँ अहिले पनि गरिरहेछ, एफडिआई किन चाहिएको छ र? सिधै युनिभर्सिटी आउने, 5 स्टार होटलमा सेमिनार गर्ने, बच्चा बोकेर जाने, होइन? त्यो त अहिले पनि छ नि। अब यसलाई लिगलाइज गर्न खोजिएको छ। हामीले देखेको, हाम्रो तर्फबाट देखेको यसलाई लिगलाइज गरिँदैछ र हाम्रा कन्सल्टेन्सीहरूलाई सुकाइँदैछ। हामीमाथि, हाम्रो नेपाली एक्सपर्टिजमाथि हामीले विश्वास गर्न सकेनौँ, सरकारले विश्वास गर्न सकेन र निजी क्षेत्र ठग्नैका लागि आएको भन्ने एउटा राज्यको पनि मेन्टालिटी सेट छ। त्यसले गर्दाखेरि जरुरी नभएको कुरामा पनि यसमा जरुरी नै छैन। मैले अघि पनि भने नलेजको कुनै सीमित हुँदैन, हामी एक्सपर्ट छौँ। अहिले क्यानको अध्यक्षज्यूले पनि भन्नुहोला, उहाँहरू सक्षम हुनुहुन्छ र मैले अभिभावकको कन्डिसनमा कुरा गर्ने हो भने हामीले विश्वास गरेका छौँ। नेपालमा रहेका कन्सल्टेन्सीहरूलाई विश्वास गरेरै हामीले पठाएका छौँ र हामीले सिधै कुनै पनि युनिभर्सिटी आउँछ भने त्यहाँ विश्वास गरेर हामीले हाम्रो बालबच्चा पठाएका छैनौँ। अनि भनेपछि मैले यतिमा मात्र जोड दिएँ कि यसमा एफडिआई जरुरी छैन, यसलाई चाहिँ हटाउनै पर्छ, यसमा जरुरी छैन र यो सानोभन्दा सानो लगानीबाट पनि अगाडि बढ्न सक्ने स्थिति भएर यसमा कुनै बल्क, कुनै ठुलो लगानीको जरुरी नहुने भएर पनि हाललाई चाहिँ यो शैक्षिक परामर्श क्षेत्रमा एफडिआईको जरुरी छैन।
चल्न सक्ने। कतिपय कन्सल्टेन्सीहरूले नै आफ्नो नामको पछाडिपट्टि ग्लोबल जोड्ने कि उहाँहरूले नै एफडिआईलाई welcome गरिरहेको, जति सक्दो ठुलो त्यो अन्य मुलुकका कम्पनीहरूसँग चाहिँ सहकार्य गरेपछि म विश्वसनीय हुन्छु भन्ने खालको पनि देखिन्छ। जस्तै एइसिसी, अब नाम नलिउँ होइन, केबिए ग्लोबल, यो ग्लोबल जोड्ने चलन पनि अहिले पछिल्लो समय बढिरहेको छ होइन है।
अनि यो चाहिँ यस्तो भन्छु, यो ब्रान्डिङ भयो होइन, त्यो पनि इन्टरनेसनल एउटा इम्पोर्टिङ उहरू हो नि, कन्सेप्ट, एउटा कन्सेप्ट सेलिङ हो।
अब यसले पनि एफडिआईलाई अलिकति आकर्षित गर्नलाई मद्दत गरे होला कि जस्तो लागेर मैले तपाईँलाई जोडेको है।
उहाँ होइन, कन्सेप्ट सेलिङको लागि उहाँले ग्लोबल जोड्नुभयो, तर ग्लोबल भन्दैमा चाहिँ विदेशी चाहिँ ग्लोबल भयो भने नेपाली चाहिँ ग्लोबलाइज भयो भन्ने कुरा चाहिँ होइन, तर त्यो एउटा चाहिँ शाब्दिक रूपमा चाहिँ एट्र्याक्सन मात्रै हो।
हजुर, हस्, होइन,
तर त्यो ग्लोबल लेख्दैमा ऊ ग्लोबलमा जान चाहेर त्यो लेखेको चाहिँ मलाई लाग्दैन है। त्यो चाहिँ शैक्षिक परामर्श केन्द्रको अध्यक्षज्यूले भन्नु होला, उहाँहरूले ग्लोबल लेखेर चाहिँ म ग्लोबलाइज भइसकेँ भनेर त्यो म्यासेज चाहिँ दिनु खोज्नु भएको होइन होला।
ठिक छ, हस्, धन्यवाद।
मैले यसलाई नै कन्टिन्यू गर्दाखेरि कुनै पनि सक्षमताको कुरामा फाइनेन्सियल कुरा त आइसक्यो होइन, अब सक्षमताको कुरामा के भने सर्टिफिकेसन हो कि कुल हाम्रो कन्सल्टेन्ट पनि त्यही सर्टिफिकेट लिएको छ, पास गरेको छ र उनीहरूले पनि त्यही पास गरेर यहाँ व्यापार गर्न आएपछि त हाम्रो नेपाली म्यान पावरको अवमूल्यन भयो नि त।
हजुर, अवमूल्यन, अपमान,
त्यसले गर्दाखेरि त्यो चाहिँ नि नहोस्, राज्यले के गर्नु पर्यो भने बरु इकोनोमिक माइग्रेन्ट भइरहेको जनशक्तिलाई नेपालमा लिएर आएर सही सिप दिनु पर्यो। त्यसले गर्दाखेरि इकोनोमिक ग्रोथ हुन्छ है। यसरी बाहिरको भनौँ न त्यही सर्टिफिकेट लिएको विदेशीलाई चाहिँ लगानी गर्न दिने र यहाँको म्यान पावरलाई चाहिँ अवमूल्यन गर्ने काम गरेर चाहिँ कहिले पनि देशको उन्नति हुँदैन।
यो इन्डस्ट्रीमा सबभन्दा सुरुमा हेर्नुपर्ने चाहिँ यहाँको कन्ट्रोल मेकानिजम के छ। सबभन्दा आफ्नै देशमा कन्ट्रोल मेकानिजम राम्रो छैन, होइन?
नियमनकारी निकायहरू
नियमनकारी संस्था नै हामीसँग पावरफुल छैनौँ र हाम्रो प्रोडक्ट के हो भन्ने पनि बुझ्नु पऱ्यो। यसमा के हो भन्दा कुनै बाहिरको प्रोडक्टलाई यहाँ बेच्न आउने हो, कुनै पनि त्यहाँको युनिभर्सिटीलाई बेच्न आउने हो। यहाँ उसले जसरी बेच्छ र फेरि त्यहीँ फन्ड लिएर जाने, उसले केही पनि यहाँ एउटा इम्प्लोइमेन्ट जेनेरेसन गर्ने होइन। यहाँ कुनै फर इक्जाम्पल 1000 इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, इकोनोमीमा इम्प्याक्ट पर्छ र उसले लगाउने पैसाहरू कम हुन्छ भने त्यसमा सबैले welcome गर्नुपर्छ। हामी त्यसको लागि रेडी छौँ, होइन? हामीलाई त्यो संस्था आउनुपर्छ आवश्यक। जस्तै सरले भन्छ इन्डियामा डेलोइट आयो, इन्फोसिस कन्सल्टिङ फर्म रिक्वायर्ड हो, जसले इम्प्याक्ट लेभलमा काम गरोस्, पोलिसी लेभलमा काम गर्न सकोस्। यो के भयो, त्यसको प्रोडक्ट यहाँ ल्याउने, यहीँ बेच्ने, हाम्रो पैसा त्यहीँ फेरि लिएर जाने। यो कुनै यहाँ इम्प्लोइमेन्ट जेनेरेसन गर्न लागि या केही पनि पार्ट हजुरले भने एनसेललाई यदि कन्ट्रोल गर्दा गर्दै पनि एफडिआईले कति रुवाइरहेको छ त्यसलाई, है? एउटा कुरा कन्ट्रोल गर्न लाखौँ लफडाहरू हुन्छ, सर्वोच्च जानुपर्छ सब सक्ने केसहरूलाई, जुन चाहिँ कन्ट्रोल मेकानिजम पावरफुल हुँदा हुँदै हाम्रोमा त केही पनि छैन, तहस नहस छ र हामी आफै सक्षम छौँ। सानो लगानीको लागि 50 लाखको लागि एफडिआई भनेको चाहिँ नेपाली जनसङ्ख्यामा पैसा छैन। र अस्ति हामी चेम्बरसँग भन्दा चेम्बरले के भन्यो भन्दा पहिला हामी काम गर्न विदेश पठायौँ, अहिले चाहिँ हामी मालिक तिमी यहीँ आऊ, हामी तिम्रो दास भन्छौँ, फेरि यहीँ दास भन्छौँ, हामी विदेश जाँदैनौँ, तिम्रो मालिक नै यहीँ आऊ, किन तिम्रो देशमा गएर मालिक दास भन्छौँ, यहीँ आऊ, यहीँ पनि दास भन्छौँ भन्ने खालको एउटा मानसिकता गर्छ नि। मेन त्यो पार्ट हो। र इकोनोमी र इम्प्लोइमेन्ट कुनै पनि असर नगर्ने, 10जना मान्छेले चाहिँ उसको प्रोडक्ट बेच्दा त मान्छे गाह्रो भएन नि त, रिसर्च उसले गर्छ, अध्ययन त्यो मान्छेले गर्छ, तर त्यसको प्रोडक्ट यहाँ बेच्नको लागि त जसले पनि बेच्न सक्ने भयो नि त। त्यो एउटा सबभन्दा ठुलो पार्ट हो। र प्रतिस्पर्धा त गर्न सक्ने कुरो छैन। हेर्नुहोस्, तपाईँले उठाएको क्वेसनमा के छ भन्दा प्रतिस्पर्धा लोकल लेभलमा गरेको छैन, गर्छौँ भने लोकल टेस्ट राम्रै हुन्छ।
जस्तै पर्सेप्सन के बन्यो भने नेपालको जिडिपीमा रेमिट्यान्सको ठुलो भूमिका छ, तर त्यसमा चाहिँ खाडी मुलुकको एउटा राम्रो कन्ट्रिब्युसन छ भन्ने, तर त्यो रियालिटी रहेन रहेछ। फ्याक्ट फिगरले के देखाउँदो रहेछ भने सबैभन्दा बढी रेमिट्यान्स अमेरिकाबाट आउने पहिलोमा, अनि दोस्रो तेस्रो गर्दै आउँदाखेरि जापान, अस्ट्रेलिया, क्यानाडा र बेलायतको हेर्दाखेरि 33% चाहिँ यति मुलुकले कभरेज गर्ने रहेछ रेमिट्यान्सको उसमा कन्ट्रिब्युसनमा। त्यो भनेको इन्टायरली जिडिपीमा हाम्रो इफोर्टले र यहाँसम्म हामीले जे गऱ्यौँ, यो पछिल्लो 6 महिनाको यो मैले स्ट्याटिस्टिक राष्ट्र ब्याङ्कको अफिसियल डाटा हो यो। अनि यसमा हामीले एउटा ठुलो कन्ट्रिब्युसन गरेका छौँ, किनभने अमेरिका, क्यानाडा, अस्ट्रेलिया पठाउने कुरामा हाम्रो ठुलो भूमिका छ। यसले पनि के पुष्टि हुन्छ भने एजुकेसन कन्सल्टेन्सीहरूको सामर्थ्य, अघि एक्सपर्ट भोइसहरू आयो कि त्यसमा फन्ड, टेक्नोलोजी ट्रान्सफर र म्यानेजर स्किलमा काहीँ डाउट पो छ कि राज्यलाई भन्ने कुरामा यो एउटा इम्पोर्टेन्ट इन्डिकेटर हो। अनि अर्को भयो अब त्यो मात्र होइन, हाम्रो इथिकल स्ट्यान्डर्ड यति राम्रो भयो कि आज अस्ट्रेलियामा चाइना र इन्डिया पछाडि नेपाल थर्ड लार्जेस्ट रिक्रुटर हो। इन्टरनेसनल एजुकेसनमा सबैभन्दा बढी म्याटर राख्ने अस्ट्रेलियाको लागि नेपालको इङ्गेजमेन्ट त्यति पावरफुल छ भनेपछि त्यो पनि हाम्रो इथिकल प्रोफेसनल स्ट्यान्डिङले नै हो। नेपाललाई माया गरेर उसले पठाएको हो। अनि यो के को लागि गरिँदैछ, यहाँ एफडिआई के को लागि ल्याइँदैछ, राज्यको कुन निकायले यसमा पेनिट्रेट गर्दैछ अथवा के भइरहेछ भन्ने कुरा हामीले बुझेनौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पोलिसी मेकिङमा यस्तो यस्तो एउटा जिम्मेवार सरकार छ, हामी प्राइभेट सेक्टरले यति पोजिटिभली यसलाई हामीले रिसेप्टिभ गरेका छौँ कि यसले के गर्ला सरकारले भन्ने खालको कुराहरू, अनि पोलिसी मेकिङमा पनि त्यति राम्रो कुराहरू देखिएला भन्ने आशा हामीसँग थियो। तर त्यो कहाँ घट्यो भने एउटा साधारण कुरा जस्तै एआइबिटीको प्रकरण आयो, यत्रो मिडियामा त्यति सेन्सेसनल एउटा त्यसले पायो स्पेस, तर अस्ट्रेलियाको गभर्मेन्ट दिल्लीबाट हाई कमिसनका डेलिगेट्सहरू उहाँहरू आफै आएर हामीलाई भेटेर यो यस्तो है ग्राउन्ड रियालिटी भनेर उहाँहरूले भन्नुभयो। हामी यो देशमा ट्याक्स तिरेर बसेका छौँ, कम्पनी खोलेर बसेका छौँ, धेरै वर्षदेखि यसैलाई राम्रो एउटा चाहिँ इन्टरनेसनल एजुकेसनमा रिक्रुटमेन्ट गरेर बसेका छौँ, हामीलाई यो विषयमा सोधिएन, काहीँ बोलाएर काहीँ राखेर चाहिँ कुनै यहाँ फाइनेन्स मिनिस्ट्री यहाँको चाहिँ अफिसियल यहाँ हुनुहुन्छ, उहाँहरूले हामीलाई त्यो त्यति पनि सरोकारै ठान्नु भएन, त्यो दुर्भाग्यको कुरो हो। अर्को इम्पोर्टेन्ट कुरो भनेको अब यो कुरा अफिसियल एफडिआईको विषयमा हामीलाई मोनिटर गर्ने अथवा हामीलाई सर्भिलेन्समा राख्ने निकाय भनेको शिक्षा मन्त्रालय हो। शिक्षा मन्त्रालयसँग राय सुझाव बारम्बार माग्यो, त्यो शिक्षा मन्त्रालयले स्पष्टसँग उसको धारणा के राखिदियो भने यो एफडिआई भन्ने कुरो यहाँ सम्भवै छैन अथवा यहाँ नल्याउनुहोस् भनेर सचिव स्तरीय कागजातहरू पनि पेस गर्यो। तर दुर्भाग्य फेरि पनि कुन लुप होल्सबाट कुन पोलिसी उसबाट चाहिँ यो आएको छ र हामी यसरी प्रताडित भएको छौँ।
सबभन्दा पहिला अहिले जुन चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075, जुन कुरा प्राइमेरी लेभलमा माननीय उद्योग मन्त्रीज्यूबाट जुन खालको हामीसित सरसल्लाह भएको थियो, यो विशुद्ध त्योभन्दा यो फरक कुरा चाहिँ यसमा आएको छ। आवश्यक पऱ्यो भने मिडियालाई हामी त्यो पनि कुराहरू प्रोभाइड गर्न सक्छौँ।
छलफलमा अर्कै भएको थियो, यो आयो अर्कै।
हामीसित अर्कै छलफल भएको थियो, हामीसित अर्कै बुँदाहरूको बारेमा सहमति भएको थियो, तर आउँदाखेरि यो कुरा आयो र म त्यहीँबाट जोड्न चाहन्छु। र अघि हाम्रो डाक्टर सरोज कोइरालाले पनि अघि भन्नुभयो, दुईटै कुराको यहाँ कन्फ्युजनको कुरा आयो र हामीले चाहिँ राज्यको तर्फबाट भएका यस्ता खालका बेइमानीका कुराहरूलाई पनि यसरी बाहिर लिएर आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि मैले यसपछि हामी अर्को सेसनमा चाहिँ हामी त्यो जुन कुरा हामीले ड्राफ्टिङ गरेको जुन पोइन्टहरू बुँदाहरू दिएको थियो त्यसको बारेमा पनि म यहाँहरूसित छलफल गरौँला। र यसमा चाहिँ बुँदा नम्बर 6 मा नेपाल सरकारले तोकेको भन्दा कम लगानी हुने शैक्षिक परामर्श दिने यति मात्रैमा, यही मित्र यति मात्रै, त्योभन्दा हामी व्यवसाय दिनेमा मात्रै यतिमा चेन्ज भएको। यसमा हामीले चाहिँ करिब 6-7 वटा पोइन्टलाई हाइलाइट गर्न खोजेका छौँ। एफडिआई एडुकेसनको सेक्टरमा किन हुनु हुँदैन र यसको लागि म अलिकति जान चाहेँ। 2049 सालमा विदेशी लगानी तथा स्वीकृति नदिने उद्योगहरू भनेर अनुसूची दफा 3 को उपदफा 4 सँग सम्बन्धित लगानी तथा प्रविधि हस्तान्तरण 49 को यसमा चाहिँ बुँदा नम्बर 14 मा लेखिएको छ, परामर्श सेवा, व्यवसाय व्यवस्थापन, लेखा, इन्जिनियरिङ, कानुनी जस्ता व्यवसायहरूमा यिनलाई नेगेटिभ लिस्टमा राखियो, पहिलो कुरा। त्यसपछि पछिल्लो समयमा आएर चाहिँ यसलाई यो 14औं बुँदाको परामर्श सेवा भन्नेलाई चाहिँ पछि आएर राजपत्रमा एउटा सूचना प्रकाशित गरेर परामर्शलाई कन्भर्ट गरेर शैक्षिक परामर्श भन्ने शब्द लेखियो। पछि यसलाई संशोधन गरियो राजपत्रमा एउटा सूचना प्रकाशित गरेर। र यसमा यो गर्ने बेलामा चाहिँ शिक्षा मन्त्रालयबाट 2075 साल साउन 15 गते र पछि चाहिँ 2075 साल 4 महिना 14 गते सचिव स्तरीय निर्णय र त्यसै गरिकन यो बारम्बार यी राय सल्लाह सुझावको लागि यस्ता खालका चाहिँ कुराहरूमा यो गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ सुरुमा चाहिँ गौरीशङ्कर पाण्डे उपसचिव, त्यसपछि शान्तबहादुर श्रेष्ठ, को सचिव, उहाँ सचिव हुनुहुन्थ्यो शिक्षा मन्त्रालयको, उहाँहरूले चाहिँ यी कुराहरूलाई यी सेक्टरमा, यस्तो संवेदनशील सेक्टरमा, एडुकेसनमा यस्तो चिजमा चाहिँ लिएर आउनु हुँदैन भनेर पनि यो राय प्रकट गर्नुभयो। तर त्यसलाई चाहिँ लिएर आउने 49% स्वदेशी र 61%, 51% चाहिँ विदेशी भन्ने हिसाबले मन्त्रालयमा, उद्योग मन्त्रालयमा दर्ता गरियो। तर त्यो चाहिँ शिक्षा मन्त्रालयले पछि विभिन्न खालका निर्णयहरू गरेर त्यसलाई रोकेको आजको परिस्थिति। यो कहाँबाट सुरुवात भएको छ, कन्सल्टेन्सी सेक्टरमा कसरी यस्तो खालको एफडिआईको चाहिँ इन्फ्लुएन्स हुन थाल्यो, को कहाँबाट हुन थाल्यो भन्ने कुरालाई पनि अलिकति जान्नुपर्छ अथवा त्यसलाई त्यो बुझ्यौँ भने बाँकी फर्दरमा जान सकिन्छ जस्तो लाग्छ। र हामीले किन आउनु हुँदैन भनेर हामीले भनेका छौँ। सबभन्दा पहिला शिक्षा मन्त्रालयबाट 1473वटा कन्सल्टेन्सीलाई चाहिँ स्वीकृति प्राप्त छन्, 730वटा कन्सल्टेन्सीहरू पाइपलाइनमा छन्, यसको चाहिँ हामीलाई प्रक्रियामा आउन देऊ भनेका छन् र मलाई लाग्छ करिबन 2500देखि 3000 कन्सल्टेन्सीहरू बाहिर छन्। ती कुनै कसैले त्यसको रेखदेख गरेको नभएको परिस्थिति हो। र रिन्यूको लागि आजसम्म हामी दर्ता त भयौँ तर आजसम्म रिन्यू पनि भएको छैन, कति सक्षम छ कि छैन भन्ने कुरालाई। दोस्रो कुरा चाहिँ मैले सुनिरहेको छु, मैले पत्र आफ्नै आँखाले हेर्न त पाएको छैन, मन्त्रालयले पनि राजस्वको हिसाबले मलाई लाग्छ अर्थ मन्त्रालय अथवा यसका मातहतका कुनै निकायले राजस्व ठुलो गुमिराख्यो, तिमीले रिन्यू किन गरिरहेको छैनौ, यो प्रक्रियामा किन गइरहेको छैनौ भनेर लेटेस्ट पत्र काटेको पनि अहिले हामी चाहिँ त्यो कुरा थाहा पाइरहेका छौँ। र यसमा चाहिँ हामीले नआउनु पछाडिको कारण चाहिँ स्वदेशी पुँजी, श्रम, सिप तथा दक्षता तथा जनशक्तिबाट सञ्चालन गर्न सम्भव भएको एक नम्बर। र यसमा चाहिँ 20, 40, 50 लाखको लगानीले पनि हुने, सानो लगानी भएको कारणले ठुलो लगानी हुनु नपर्ने। तेस्रो कुरा चाहिँ स्वदेशी व्यवसाय र आश्रय ठुलो रोजगार सङ्कटमा पर्ने। आज हामीले 2500 3000 कन्सल्टेन्सी भनेका छौँ भने पनि त्यसमा 8देखि 10 जना एउटा रोजगारीको हिसाबले गर्दाखेरि त्यसले एउटा ठुलो रोजगारी यसले सिर्जना गरेको एउटा यसको इम्प्याक्टको कुरा। अर्को कुरा चाहिँ स्वदेशी पुँजी पलायन हुने तथा राजस्व गुम्ने। पक्कै पनि यो कन्सल्टिङ सेक्टर सर्टेन एमाउन्ट हामी विदेशबाट चाहिँ एउटा कमिसन इन्सेन्टिभ हामी पाउँछौँ, त्यसको आधारमा हामी चलिरहेका छौँ। यो कुराको रोकिने। भोलि बिहान आज यहाँ हामीले हेरेका छौँ, यहीँ आएर सेवा सर्भिस गर्नेहरूले त यहाँ आइ लगानी गर्ने र पछि लैजाने कुरामा थुप्रै ह्यासल्सहरू, एउटा हामी सानो इक्जाम्पल लिन्छौँ, एउटा मल्टिनेसनल कम्पनी एनसेलको, त्यसको कारणले भएका दुनियाँ अफवाहहरू अथवा त्यसमा केही भएका असत्यताहरूको बिचमा भोलि बिहान यो त सिधा कमिसनसित त्यो पनि यहाँभित्र केही गर्नुपर्ने छैन, विदेशमा गर्नुपर्ने छ। र भोलि बिहान आउँदाखेरि चाहिँ त्यो एउटा घरभाडा हुनसक्छ, त्यो एडभर्टिजमेन्ट हुनसक्छ अथवा ओभरहेडसित लाग्ने खर्च बाहेक उसले नपठाएको कारणले पनि ठुलो राजस्व यसबाट चाहिँ छली हुने कुराको पनि हामी उत्तिकै एउटा जिम्मेवार नागरिक भएको हिसाबले हामीले त्यसलाई पनि यसरी हेरेका छौँ। अर्को चाहिँ संविधान त मुलुक चाहिँ अब अहिले जुन संविधान जारी भएको छ, समाजवाद उन्मुख संविधानको एउटा परिकल्पना गरिएको छ, कक्षा 12 सम्मलाई निःशुल्क भनिएको छ र समाजवाद उन्मुख चाहिँ सरकार यो राज्य यसले अवलम्बन गरेको यसको नीति, यसमा चाहिँ यो जस्तो नैसर्गिक अधिकार भएको सेक्टर आज देश ट्रान्जिसनमा थियो, हामीले त्यो कुरालाई अलिकति प्रश्रय दियौँला, अलिकति त्यसलाई मार्केटिङ गऱ्यौँ होला, त्यसलाई हायर एडुकेसन पढ्नको लागि अथवा स्कुल एडुकेसन पढ्नको लागि पनि हामीले पठायौँ होला। तर भोलि बिहान यो ठिक भइरहेको परिस्थितिमा त यो भाइस भर्सा गर्ने काममा चाहिँ पक्कै पनि स्वदेशी कन्सल्टेन्सीहरूले गर्न सक्छ। अरू विदेशी कुनै कन्सल्टेन्सीलाई एउटा चाहिँ आउटसोर्स गरेर अथवा ती कन्सल्टेन्सीहरूबाट यो कुरा सम्भव नभएको अर्को एउटा मजबुत कारणको कारणले पनि यो कुरा चाहिँ जरुरी छैन भन्ने लाग्छ। र अर्को कुरा चाहिँ यस्ता खालका चाहिँ बाहिरका चाहिँ कम्पनीहरूलाई हामीले लिएर आयो भने यिनीहरूको बिचमा चाहिँ अनहेल्दी एउटा कम्पिटिसन हुने कुरा पनि उत्तिकै छ। र अर्को कुरा चाहिँ यो कुराले के प्रुभ हुन्छ भने आज हामीलाई यति ठुलो ब्लेम छ कन्सल्टेन्सीहरूलाई कि ब्रेन ड्रेन गर्यो भनेर, ब्रेन ड्रेन गर्यो भने एकदमै ठुलो दोष छ। अब राज्यले नै नीति बनाएर बाहिरका कम्पनी आएर यी विद्यार्थीहरूलाई लैजाऊ भन्ने बित्तिकै त नेपालको एडुकेसन्सको इन्टरनल सोसाइटीभित्र यो कम्युनिटीमा र बाहिर पनि यसको क्वालिटीको बारेमा, अब एडुकेसन्सको क्वालिटी कुन लेभलको छ यसको बारेमा ठुलो राज्यलाई पनि प्रश्न हुने कारणले पनि यो कुरा गलत हो भन्ने कुरा लाग्छ। अनि अर्को कुरा चाहिँ एउटा शिक्षित वर्ग जुन चाहिँ आज करिबन 40देखि 50 हजारको सङ्ख्यामा चाहिँ विदेशमा अध्ययन गर्नका निम्ति गइरहेका छन् हैन, यो ठुलो यस्ता खालका चाहिँ अर्गनाइजेसनहरू आइसकेपछि त ठुला यस्ता चाहिँ कम्पनीहरूको आउने इन्ट्री हुने, आज एउटा कुनै एउटालाई हामी इङ्गित नगरौँ, यस्ता दसौँ बिसौँ पचासौँ कम्पनीहरू आइसकेपछि चाहिँ हाम्रो ठुलो जनशक्ति युवा जनशक्ति पनि जाने भएको कारणले पनि यसले लङ रनमा म विष्णु हरि पाण्डे चाहिँ ई–क्यानको अध्यक्ष हुनुभन्दा पहिला म यो देशको नागरिक हो, त्यसपछि मेरो व्यवसाय हो, त्यसपछि म यसको एसोसिएसनको अध्यक्ष हो। र हामी यहाँ बसेका स्टेक होल्डरले अब यसरी परिकल्पना गरेनौँ र यसरी सोचेनौँ भने चाहिँ यसले एउटा ठुलो चाहिँ इम्प्याक्ट पार्छ। आज 50,000को सङ्ख्या हामीले यदि एफडिआईको यसमा इम्प्लिमेन्ट एक्जिक्युसन भयो भने 1.5 लाख विद्यार्थीहरू चाहिँ विदेशमा पढ्न जान्छन्। यी तत्कारणहरूले गर्दाखेरि यो बुँदा नम्बर 6 मा र यसरी आएको कुरालाई हामीले मान्य मन्त्रीज्यूहरूलाई बारम्बार भन्यौँ, शिक्षा मन्त्रालयमा हामी भन्यौँ र त्यो मान्य सांसदज्यूहरूलाई भनेर अहिले संशोधन प्रस्ताव करिबन 12 जना मान्यज्यूहरूले चाहिँ यसमा संशोधन यो हुनु हुँदैन भन्ने हिसाबले चाहिँ गरेको आजको परिस्थिति हो।
मूल कुरो चाहिँ के देखियो भनेदेखि एजुकेसन कन्सल्टेन्सीहरूमा ठुलो पुँजी नचाहिने हुनाले पनि एफडिआई आवश्यक छैन, एउटा कुरो। अर्को म्यानेजरियल्ली र टेक्निकल्ली पनि हामी सक्षम छौँ, त्यस कारणले पनि एफडिआई आवश्यक छ। अब यस्तो अनावश्यक क्षेत्रमा लगानी गर्नका लागि पनि नेपाली नै सक्षम छन् र टेक्निकल्ली पनि साउन्ड छन्, म्यानेजरियल्ली पनि साउन्ड छन् भने सरकार किन यस्तो विषयमा चाहिँ कपट गरिरहन्छ, यस्ता चाहिँ प्रस्तावहरू किन लगिरहन्छ?
हाम्रो ओभरअल चाहिँ शिक्षा क्षेत्रलाई हामीले कसरी अगाडि बढाउने हो, शिक्षा हुन त शिक्षा नीतिको कुराहरू पनि छन् होइन, शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने हो भन्ने सन्दर्भमा एउटा कम्पोनेन्टको रूपमा चाहिँ यो कन्सल्टेन्सीको कुरो आउँछ जस्तो मलाई लाग्छ। जस्तो हाम्रा जनशक्तिहरू, हाम्रो चाहिँ बजारको जनशक्ति, बजारले डिमान्ड गर्ने जनशक्ति र हाम्रा चाहिँ युनिभर्सिटीहरूले तयार गर्ने अथवा हाम्रा ट्रेनिङ इन्स्टिच्युटहरूले तयार गर्ने जनशक्तिको बिचलाई ग्याप फुलफिल गर्ने हाम्रो मोडालिटी के हो, त्यो ढङ्गले नै यसलाई अलिक म्याक्रो पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ अवधि अनुसार त्यसलाई डिसेग्रिगेटेड फर्ममा पनि हेर्न सकिएला, त्यसका आफ्नै लजिकहरू होला नि होइन। अर्थ मन्त्रालयको दृष्टिकोणबाट भन्दाखेरि के हो भन्दाखेरि शिक्षा क्षेत्रले र त्यसमा पनि अझ हाम्रा कन्सल्टेन्सीले दिएको सेवाबाट जुन जनशक्ति तयार भएको छ त्यो जनशक्तिले हाम्रो अर्थतन्त्रमा चाहिँ कस्तो खालको कन्ट्रिब्युट गरेको छ, हाम्रो एउटा इन्टरप्रेनरसिप डेभलपमेन्टमा कस्तो खालको चाहिँ एउटा इम्प्याक्ट दिएको छ, त्यस्तै गरेर रोजगारी सिर्जनामा कस्तो खालको इम्प्याक्ट दिएको छ, एउटा त्यो लेभलको पनि स्टडी भयो भनेदेखि हाम्रो डिस्कसनलाई अझ कङ्क्रिट रूपमा हामीले अगाडि बढाउन सक्थ्यौँ। र मैले अघि नै सुरुमै भने नि, हाम्रा चाहिँ निर्णय प्रक्रियाहरू अथवा हाम्रा कानुन निर्माणका कुराहरूमा पनि हाम्रो अलिकति कमजोरी भनेको चाहिँ इन्फर्म डिसिजन अथवा इभिडेन्स बेस्ड डिसिजनमा चाहिँ हाम्रो कमजोरी छ। जस्तो यहाँहरूले अब कन्सल्टेसन उद्योग मन्त्रालयमा केही भयो तर आउने बेला पृथक ढङ्गले आयो भनेर जुन भन्नुभयो, त्यसमा पनि कति डेप्थमा चाहिँ डिस्कसन भयो त होइन, अथवा उद्योग मन्त्रालयमा अथवा चाहिँ शिक्षा मन्त्रालयमा अथवा अर्थ मन्त्रालयमा पनि होइन कति भयो भन्ने कुराहरू पनि आफ्नो ठाउँमा छ। त्यसले गर्दा यसलाई एकाङ्गी ढङ्गले हुनु हुँदैन भन्ने ढङ्गले पनि जानु हुन्छ जस्तो मलाई लाग्दैन। एउटा लिगल फ्रेमवर्कमा चाहिँ राखियो त्यसलाई होइन, एउटा स्कोप अथवा रुम एउटा चाहिँ राखियो र त्यसलाई चाहिँ जुन थ्रेसहोल्ड चाहिँ निर्धारित गर्ने बेला हो नि, त्यसमा अझै बढी डिस्कसन हुनुपर्छ भन्ने लाग्छ। त्यसलाई हामीले कसरी पनि हेर्न सक्छौँ भन्दाखेरि सिपको कुरा अथवा दक्षताको कुरामा हामी कति कम्पिटेन्ट छौँ, ग्लोबल लेभलमा एजुकेसन सेक्टरका कन्सल्टेन्सीहरूले कस्तो खालको सर्भिस प्रोभाइड गरेका छन्, हामीले त्यो अध्ययन गरेका छौँ कि छैनौँ, एउटा चाहिँ त्यो एउटा बेसलाइन के हुनसक्छ, हामी त्यसमा चाहिँ कति ग्याप छ अथवा हामीले त्यसलाई एचिभ गर्न सक्छौँ कि सक्दैनौँ, त्यो ढङ्गले पनि एउटा हेर्नुपर्ने हुन्छ। र खालि हामीले एजुकेसन कन्सल्टेन्सीलाई यहाँको जनशक्तिलाई बाहिर पठाउने, यहाँको विद्यार्थीलाई बाहिर पठाउने भन्ने अर्थमा मात्रै नलिकन हाम्रो शिक्षा प्रणालीमा गरेर सुधार गरेर अब हाम्रो इकोनोमीमा चाहिँ सर्भिस सेक्टरको कन्ट्रिब्युसन बढ्दै पनि गएको छ होइन, त्यसमा अलिकति फाइनेन्सियल सेक्टरको डोमिनेसन बढी छ। हामीले चाहिँ हेल्थ सेक्टर र एजुकेसन सेक्टरको कन्ट्रिब्युसन बढाउने ढङ्गले
यहाँको भनाइअनुसार चाहिँ त्यो थ्रेसहोल्डमाथि चाहिँ केही सोच विचार गर्न सकिने भइयो, तर यसलाई चाहिँ ब्लक नै गर्न या चाहिँ ब्ल्याकआउट नै गर्न चाहिँ सोच्नुपर्छ भन्ने खालको कुरा आयो।
हो। एकदम।
तपाईँहरू आफै भन्दै हुनुहुन्छ कि हामी लगानी गर्न पनि सक्षम छौँ, हामी म्यानेजरियलले पनि सक्षम छौँ, कन्सल्टेन्सी चलाउन हामीसँग एकदम उत्कृष्ट म्यान पावर पनि हुनुहुन्छ, सब चिज छ भने कुनै एउटा विदेशको आएर फरक पर्ला त प्रतिस्पर्धा गर्न सक्नुहुन्छ नि। नेपाली कन्सल्टेन्सीले विदेशी कुनै कन्सल्टेन्सीसँग प्रतिस्पर्धा गरेर देखाउनु, त्यसलाई उछिन्नु त नराम्रो कुरा हो र।
अब मेन कुरा भनेको कस्तो भन्दाखेरि हामीले जुन कन्सल्टेन्सी व्यवसायमा एफडिआई नआउने नै भन्नु खोजेको होइन कि, जस्तै त्यो एउटा पार्ट चाहिन्छ जसले गर्दा यहाँ लोकल व्यवसायले त्यो व्यवसाय गर्न सकेको अवस्था र सामान्य बजेटले पनि एउटा कम्पनी अफिस चलिरहेको अवस्थामा जस्तै कुनै बेला गभर्मेन्टले यस्तो दिन आउँछ कि जुन दिन चाहिँ यो देशमा नेपाली विद्यार्थी बाहिर पठाउनु नभएर बाहिरी विद्यार्थी पनि नेपाल ल्याउनु पर्ने हुन्छ।
रियल्ली
त्यो बेला आज हामीले जुन हाम्रो देशमा रहेका कन्सल्टेन्सी बन्द गर्दै जाने र एफडिआई बढाउँदै जाने हो भने त त्यो दिनमा फेरि कन्सल्टेन्सी कहाँबाट ल्याउने त? त्यो एउटा मेन कन्सर्न हाम्रो हो। किनभने हामी जस्तै अघि पाण्डे सरले भने जस्तै हामी पहिला नागरिक पनि त हो नि, व्यवसायी त्यसपछि हो। त्यसले गर्दाखेरि यो एउटा मेन थिङ हो। अनि दोस्रो कुरा भनेको सर्भिसको कुरा हो। हुनसक्ला धेरै युनिभर्सिटी कलेजहरू एफडिआई आउँदाखेरि उनीहरूको साथमा आउला, तर के पनि हो भन्दाखेरि कुनै पनि बाहिरबाट यो देशमा लगानी गर्छ भने उसको मेन मोटो भनेको त आम्दानी नै हो, इन्कम नै हो।
र उसले जुन काउन्सिलिङ गर्दाखेरि चाहिँ स्टुडेन्टको फेभरमा र यो नेसनको फेभरमा राम्रै गर्छ भन्ने कुरो नि केही ग्यारेन्टी छैन नि त।
स्टुडेन्टको फेभरमा त गर्ला नि, प्रतिस्पर्धा हुन्छ होइन, नेसनको फेभर त नहेर्ला उसले, आफ्नै फाइदा हेर्ला नि।
त्यो पनि नगर्ने। त्यसले गर्दाखेरि यसमा मेन भनेको भोलि कुनै बेला विदेशी विद्यार्थी नेपाल पनि भित्राउनु पर्छ भन्ने गभर्मेन्टको कन्सेप्टलाई पनि हामीले पछि सपोर्ट गर्नु पनि त यो स्थानीय।
यो पोइन्ट नोटेबल। हस् हस् हस्, धन्यवाद धन्यवाद। अध्यक्षजीबाट मेरो प्रश्नको उत्तर।
यसमा चाहिँ कस्तो छ भने यो चाहिँ सर्भिससित रिलेटेड सेक्टर हो। हामीले एआइबिटी कलेजको एउटा सानो एक्जाम्पल मैले यसमा दिएँ। अस्ति भर्खर मात्रै अस्ट्रेलियाको एउटा एआइबिटी कलेजको केही समस्याका कुराहरू बाहिर आए, हामी त्यहाँ बाहिर आयौँ।
म त्यहाँ आउँदै थिएँ तपाईँको।
यसमा चाहिँ मलाई लाग्छ सत्यता के थियो एउटा पार्ट होला, पछि छलफल गरौँला, तर नेपाली कन्सल्टेन्सीहरूले खेलेको भूमिकाको बारेमा चाहिँ एप्रिसिएट गर्नुपर्छ, जुन कुरा चाहिँ अरूबाट सम्भव थिएन। यसको अघि पनि एउटा हामीले छलफल गरेका थियौँ। एउटा होटेलमा आएर कुनै कम्पनीले आएर एउटा सेमिनार गर्यो, कुनै एउटा एक्जिबिसन्स गर्यो, कुनै एउटा प्रतिनिधि आएर गर्यो। आज त समात्ने ठाउँ त हामी रहेछौँ एउटा धरातल, एउटा बेस। यो मार्केटलाई हामी आफैले नै हो, हामी आँखा चिम्म गरेको कारणले शिक्षा मन्त्रालयले यो गर्दैछु भन्दाखेरि हामी ठिकै छ भन्यौँ। स्कुल एडुकेसन्सबाट स्कुलका बच्चाहरूलाई चाहिँ बाहिर एउटा चाहिँ काउन्सिलिङ गर्ने, फेयर गर्ने र डाइरेक्ट लैजाने यहाँ ट्रेन्ड थियो। लास्ट इयरबाट यो रोकिएको छ। हामीले के भन्यो भने अब यो स्कुल चाहिँ नेपालका स्कुलहरू सक्षम भए भन्ने हिसाबले स्कुलमा अब लिएर गएर हजारौँ विद्यार्थी चाहिँ स्कुल एडुकेसन पढ्न भनेर इन्डिया जान्थे र एउटा दुई चारवटा मेला हुन्थ्यो वर्षमा, त्यो मेला चाहिँ हाम्रो कारणले हामीले रोक्यौँ। मैले अघि आफ्नो विचारहरू राख्ने क्रममा पहिला नागरिकको कुरा मैले यत्तिकै गरेको होइन। आज कसैको इन्फ्लुएन्समा, आज कुनै भेस्टल इन्ट्रेस्टमा यो कुरा लिएर आएर हामीसित डिस्कस गरेको भन्दा पनि अर्को कुरा आउने रहेछ भने त भोलि बिहान अर्को कुरा नहोला भन्न सकिएला। एफडिआई आउँदैमा र कुनै कन्सल्टेन्सी, विदेशी कन्सल्टेन्सी आउँदैमा हामीलाई केही पनि फरक पर्दैन कम्पिटेन्सीको हिसाबले, तर आउनु पर्नेको कारणहरू त जस्टिफाई हुनु पर्यो। मलाई यो कारणले चाहिँ एफडिआई आउनुपर्छ भनेर कसैले मलाई लजिकली प्रुभ गर्छ भने हाम्रो मिसनलाई हामी यहीँ स्टप गर्छौँ, तर त्यो कुरालाई हामी केही पनि देख्दैनौँ।
ओके, तपाईँले भन्नुभयो कि सरकारले किन एफडिआई ल्याउन आँटेको त्यो स्पष्ट पार्नु पर्यो होइन, कन्सल्टेन्सीमा, एजुकेसन
होइन, एफडिआई फेरि एफडिआईमा पनि फेरि बुझ्नुपर्ने कुरा छ नि, होइन। एफडिआई पनि हामीले एफडिआईलाई welcome गर्छौँ, तर एडुकेसन कन्सल्टेन्सीको सेक्टरमा राज्यको नीति एकपट्टि छ, संविधानमा एकपट्टि उन्मुख बनाएको छ।
कन्सल्टेन्सीमा
आउने राजस्वमा चाहिँ हामीले गरेको कन्ट्रिब्युसनमा मैले सानो इक्जाम्पल गरौँ। I think तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, 16 करोड रुपियाँ 1% एडुकेसन ट्याक्सबाट उठेको थियो। अहिले त्यसलाई 1% एडुकेसन ट्याक्सलाई 2% बनाइएको छ। 12 करोड 68 लाख रुपियाँ चाहिँ कन्सल्टेन्सी अथवा हामीसित रिलेटेड छ, बाँकी यहाँका लोकलले छन्। मैले भन्न खोजेको कुरा के भने साँच्चीकै राज्य समृद्धिको कुरा गर्ने हो, बनाउने कुरा गर्ने हो भने अप्सनमा गएर हुँदैन, भएको चिजलाई इम्प्लिमेन्टेसन र एक्जिक्युसन गर्नुपर्छ भन्ने कुरा हो कि।
त्यो बिचल्ली पार्ने कन्सल्टेन्सी त नेपाली नै थियो। अहिले हजारभन्दा बढी विद्यार्थी बिचल्ली भए अस्ट्रेलिया पुगेर यहाँ चाहिँ आवाज उठिरहेछ, रोइरहेछन्, कराइरहेछन्, सामाजिक सञ्जालमा चाहिँ भिडियो हालिरहेछन्, नेपालको फलानु कन्सल्टेन्सीले बिचल्ली पार्यो। यो कतै यो चाहिँ म हरेक पेसाको सम्मान गर्छु, आर्थिक पत्रकारिता पनि धेरै वर्ष गरे हुनाले यो वैदेशिक रोजगारी कन्सल्टेन्सी चलाउने, वैदेशिक रोजगारीको संस्था चलाउने, कम्पनी चलाउने र यो एजुकेसन कन्सल्टेन्सी चलाउने उस्तै उस्तै हुन थालेको यो सामाजिक आरोप है। तपाईँ क्रेडिबिलिटी चाहिँ क्रमशः स्खलित हुँदै हुँदै गएको भन्ने आरोप छ, सामाजिक आरोप, विद्यार्थीहरूको आरोप। हरेक कन्सल्टेन्सीमा जाँदाखेरि विद्यार्थीहरू आफूलाई सुरक्षित महसुस गर्दैनन्, ठगिएको महसुस गर्छन्। किन त्यस्तो हुन्छ?
मैले अघि पनि भने कन्ट्रोल मेकानिजम छैन भनेर अघि भनिसकेँ।
त्यो नियमनकारी निकाय छैन, त्यस कारणले तपाईँहरू स्व जिम्मेवार हुनुभएन
नियमनकारी सबभन्दा वेल सुन्नुहोस्, त्यस कारण त नेपालीहरूले हामी जिम्मेवारी छौँ। जुन चाहिँ सेक्टर तपाईँको मिडिया सेक्टरमा पनि गलत होलान्, उहाँको ब्युरो सेक्टरमा पनि गलत होलान्, उहाँको एफडिआई के अरे कन्सल्टिङ सेक्टरमा पनि गलत होलान्, गलत ब्याङ्किङ सेक्टरमा पनि छ, पोलिटिक्स सेक्टरमा पनि छ, सबै सेक्टर छ, नो म्याटर।
सबैतिर।
तर पोइन्ट आउट भनेको गलत सेक्टर लिनु भएन। हामीले के भनिरहेको छौँ, हाम्रो लबिङ नै के हो भने बढी छौँ भने कन्ट्रोल गर, हामीलाई बन्द गराउँ, हामीले तिम्रो सरकारको रुल्स रेगुलेसन फलो गर्न रेडी छौँ, 1 करोड डिपोजिट गर्नु पर्यो हामी रेडी हौँला, तिमीहरूले चाहेको रुल्स एन्ड रेगुलेसन के हो त, यसरी स्टुडेन्ट पठाऊ नपठाऊ भन्ने कुरा हो। र दोस्रो पार्ट भनेको चाहिँ हजुरले जुनसुकै बेला हेर्दाखेरि चाहिँ गल्ती गरे मान्छेको न्युज बाहिर आउने हो होइन, र जुनसुकै स्टुडेन्टले आफू जाने बेलामा कुनै एजेन्टले लगेर त्यहाँ छोड्दैन, उसले अफर लेटर साइन गरेको हुन्छ, युनिभर्सिटीको पोर्टलमा हेरेको हुन्छ, म यो पोर्टलको पैसा तिर्छु भनेर ब्याङ्कबाट पैसा पठाएको हुन्छ, ऊ त्यतिसम्म पढेर जाँदैन। र एउटा नेपालीले नेपालीले नै गरेछ, एउटा विदेशी कम्पनीले के गर्छ होला, तपाईँले मेलान्चीमा आउन लागेको पानी एउटा इटाली कम्पनीले बन्द गरिदिन्छ, विदेशी त एउटा कम्पनी कति होला, अरू त भाइरस आउन सक्छ नि तपाईँलाई। नेपालीलाई कन्ट्रोल नेपालीले गर्न सक्दैन, एफडिएलाई कसरी कन्ट्रोल गर्न सक्छ हामी? विदेशी निकायहरूको चलखेल कति हुन्छ होला त्यसलाई। र अर्को कुरो भने हाम्रो प्रोडक्टमा क्रिएटिभिटी कहाँ छ? एउटा युनिभर्सिटीले बनाएको एक्स प्रोडक्टमा मैले बेच्ने एक्स प्रोडक्ट हो, एफडिएले बेच्ने एक्स प्रोडक्ट हो, त्यो सर्भिसमा उसले स्मार्ट सर्भिस कसरी दिन सक्छ, उसले कुन कुरामा इम्प्रुभ गर्छ एउटा मात्रै लजिक बताइदिनु मलाई। र त्यसको लागि एफडिएल हो जसलाई चाहिँ मेन पावर आवश्यक छ, म्यानेजर स्किल आवश्यक छ, टेक्नोलोजी कुरा रिक्वायर्ड छ, इन्भेस्टमेन्ट रिक्वायर्ड छ, ल्याउँ त्यसको लागि हामी त welcome गर्छौँ, हामी आजदेखि खोज्न सुरु गर्छौँ त्यसको लागि।
एफडिआईले यस्तो एजुकेसन कन्सल्टेन्सीलाई अझै उन्नत बनाउँदै, अझै समृद्ध बनाउँदै जाने कुनै बाटो देख्नुहुन्न तपाईँ?
एउटा टर्म छ, त्यसलाई क्राउडिङ आउट इफेक्ट भन्छ कि जब एफडिआई कहाँ ल्याउने भन्ने कुरो चाहिँ के हुन्छ भने सबैभन्दा ठुलो कुरो हाम्रा यहाँका जुनसुकै देश सम्बन्धित देशको बेनिफिट चाहिँ सबैभन्दा पहिले त्यसको हकदार चाहिँ सन अफ the soil हुन्छ। हाम्रो कुनै सेक्टर छ जसमा वर्षौँदेखि व्यवसाय गरेर आएको मान्छेले अब त्यो सेक्टरमा चाहिँ अलिकति फ्लोरिस गर्न लाग्यो भने सबैभन्दा पहिले त्यसको बेनिफिट त्यो सेक्टरले पाउनुपर्छ अथवा स्थानीयले पाउनुपर्छ। प्रिफरेन्सियल राइट त्यो हो कि हाम्रा जति पनि यहाँका अवसरहरू छ त्यो अवसरहरूलाई चाहिँ बाहिरकोलाई ल्याएर अवसर खुवाउने होइन एफडिआई भनेको। एफडिआई भनेको के हो भन्दाखेरि हाम्रो अवसरलाई अझै बढाउन सक्ने, अझै विस्तृत रूपमा लान सक्ने, अझै यसलाई उन्नत बनाउन सक्ने, इफिसियन्सी जेसुकै डेभलपमेन्ट गर्न सक्ने, अझ यसमा भ्यालु एड गर्न सक्ने कुनै छ भने त्यो चाहिँ गर्नुपर्छ। नभए यसरी चाहिँ अब सर्टेन सेक्टरहरू कुनै पनि सेक्टर होस् त्यो के ए भन्नुहोस् न, अहिले तपाईँ जहाँनिर तपाईँ हाइड्रो पावर लाउनुहुन्छ त्यहाँको त्यो जिल्लालाई त तपाईँ सर्टेन सेयर छुट्याउनुहुन्छ नि। भनेपछि नेपाललाई चाहिँ सबै कुरो नेपाली युज गर्ने, नेपालको बाटो युज गर्ने, नेपाली मान्छे युज गर्ने, नेपालको फन्ड बाहिर ट्रान्सफर हुने, त्यसले ट्याक्स दिन्छ दिँदैन, अघि बाँकी रिक्सहरू त उहाँलाई थाहा छँदैछ, त्यो सबै कुरो गर्ने चाहिँ नेपाली। अनि उनीहरूलाई चाहिँ सेम राइटमा ल्याएर हो हुनसक्छ। उनीहरू त्यो बिचका मैले अघि नै बोलेका 5-7 वटा जुन बुँदाहरू थिए नि, फन्डको, टेक्नोलोजीको, स्किलको, म्यानेजर स्किलको, अझ धेरै अरू कुराहरू होइन, यी कुराहरूमा उन्नति हुन्छ भने गर्न दिने हो, नभए त्यसलाई गर्न दिइँदैन, संसारमा कहीँ पनि दिँदैन। इन्डियामा पनि तपाईँले कत्रो ठुलो देख्नु भएको थियो, यो रिटेल सेक्टरमा आजसम्म पनि बन्द छ, रिटेल सेक्टर बन्द गरेको छ।
वालमार्टको एक्जाम्पल वालमार्ट।
सबैभन्दा ठुलो कुरो चाहिँ यो हो। त्यसै कारणले सबैभन्दा पहिले चाहिँ भनेको हाम्रा अवसरहरू, जुन अवसर चाहिँ नेपालीले धुलो खाने हिलो खाने अवसर चाहिँ विदेशीलाई ल्याएर दिने, त्यो जसले धुलो खान्छ जसले हिलो खान्छ त्यसले अवसर दिने हो कि त्यो सेक्टरको हो। अर्को कुरो चाहिँ नियमन गर्नुहोस्। यहाँ अघि यहाँलाई चाहिँ ल ठिकै छ, अब बदमासी गर्यो भने यसलाई चाहिँ यति धरोटी राखेर अथवा यति यति इन्भेस्टमेन्ट चाहिन्छ, तिनवटा मर्ज हुन्छ, तिनवटा कम्पनी मर्ज हुन्छ, तिनवटा कन्सल्टेन्सी मर्ज हुन्छ, फ्रेमवर्कमा आउन दिनुहोस्, कन्ट्रोल मेकानिजम ल्याउनुहोस् के। तर जुन जुन अवसर छ त्यो नेपालीले नै पाउनुपर्छ।
एफएनसिसिआईमा हामी विगतदेखि नै लामो समयदेखि देख्छौँ, जसको कार्यकालमा एफडिआई असाध्यै धेरै ल्याउने कुरा भयो, चाहे त्यो बाचा मात्रै नभित्रे पनि बाचा मात्रै भयो त्यसलाई सफल मानिन्छ, हामीले देख्दै आएको। अब अहिले एजुकेसन कन्सल्टेन्सीहरू एफडिआई चाहिँदैन हाम्रोमा भन्नुहुन्छ, तपाईँहरू कराइराख्नु भएको छ कृषिमा चाहिएन, पर्यटनमा चाहिँदैन, होइन? यसरी आफूलाई फाइदा भइरहेको या आफू संलग्न व्यवसायमा एफडिआई आउन लाग्यो भने हामी रोइ कराइ गर्न थालिहाल्ने, अनि एफडिआई आउने चाहिँ केमा?
र अहिलेको हकमा जुन यहाँले भन्नुभयो जस्तो अरू सेक्टरमा जो रिलेटेड, अब त्यहाँ त हामी सबै सेक्टरका छौँ होइन, हामीसँग 100वटा भन्दा बढी वस्तुगत सङ्घ संस्थाहरू छ, ती सबै नै चाहिँ एफएनसिसिआईको एउटा पार्ट हो भने को आफ्नो र को पराई र कुन चाहिँ हामीले पर्सनल इस्यु लान्छ र होइन।
वस्तुगत
यहाँ अहिले इक्यानको सवालमा पनि हामीले त राख्यौँ, त राखेका छौँ, यसमा आउन हुन्न भनेर हामीले ज्ञापन पत्रै बुझायौँ आज बिहान होइन। हामीले त्यसमा पारेका छौँ, राखेकै छौँ भने हामीले इक्यानलाई बाहिर, एफएनसिसिआईले बाहिर राखेको छैन र इक्यानमा के अरे एफएनसिसिआईले आफ्नो पर्सनल इन्ट्रेस्टका कुराहरू लगेका छैनन्। होला, हामीले गर्न नसक्ने सेक्टरहरू छन् नि त, हाइड्रोमा त्यत्रो ल्याक छ जो त्यो हामीले इन्भेस्टमेन्ट गर्न नसक्ने जुन ह्युज अमाउन्टका कुराहरू छ, हामीले त्यो गर्न सकेका छैनौँ होइन। त्यहाँ खुला गर भने हो होइन, खानेपानीको सेक्टरमा होला होइन, त्यहाँ खुला गर भने हो। तर जुन हामीले साना व्यवसाय भन्छौँ, हामी साना तथा घरेलु व्यवसायहरू भन्छौँ, त्यहाँ एफडिआईको जरुरी छैन भनेर हामी चाहिँ लगातार लागिरहेका छौँ। भनेको यी भनेका साना तथा घरेलु अन्तर्गतकै चाहिँ यो सेक्टरहरू हो भनिसकेपछि हामीले लघु उद्योग, साना तथा घरेलु उद्योगमा एफडिआईको जरुरी छैन भनिसक्दा र अहिले हामीले ज्ञापन पत्रमा ई-क्यानलाई नै जोडेर, शैक्षिक परामर्शलाई नै जोडेर नै ज्ञापन पत्र बुझाइरहेको अवस्थामा र सभापतिज्यू पनि यसमा पोजिटिभ हुनुहुन्छ, यसमा चाहिँदैन भनेर चाहिँ उहाँ पनि लागिरहनु भएको छ। त्यो युनिभर्सिटीमा चाहिँ त्यो फेक भयो, अल्पत्र भयो भन्ने कुराहरू छ नि, यहाँ नियमन कहाँ छ होइन? अफर लेटर त मन्त्रालयले दिएर पठायो, त्यो बेला एफिलिएसन त हेर्न सकिन्थ्यो त, कुन युनिभर्सिटी एफिलिएसन छ भनेपछि गइसकेपछि अल्पत्र पर्नु भनेको त राज्यको जिम्मेवारी हो कि होइन? ल लानेले के अरे पठाउनेले ठग्यो, राज्यले के हेरेको छ? 2% सर्भिस ट्याक्सकै लागि मात्र राज्य हो, त्यहाँ के हेरियो? अनि इङ्ल्यान्डमा पनि त्यस्तै घटना घट्यो नि त। जब इङ्ल्यान्डमा एउटा घटना घटिसकेको छ भने फेरि त्यही प्रकृतिको किन दोहोरियो अस्ट्रेलियामा होइन? भनेपछि अफर लेटर त सायद कन्सल्टेन्सीले दिएर पठाउने होइन होला, उहाँहरूको त्यो भित्र पर्दैन होला, त्यो त मन्त्रालयले दिने हो। शिक्षा मन्त्रालयले दिइरहँदाखेरि त्यसमा कानुनी पाटाहरू त्यो इन्डस्ट्री के त्यो युनिभर्सिटी के हो कसो हो हेर्न समेत हामी नियमनकारी निकायहरू सक्षम छैनौँ भने अब एफडिआई आएर बदमासी हुँदा हेर्ने उसलाई कसले कन्ट्रोल गर्ने? आज एनसेलको जस्तो भोलिको दिनमा राज्यभन्दा पनि हाबी भएका चाहिँ इन्भेस्टरहरू पनि आउन सक्छन्। अहिले पनि भन्छौँ हामी परामर्श क्षेत्रमा एफडिआई जरुरी छ, तर केमा छ भने बाहिरका विद्यार्थीहरू नेपालमा ल्याउने हकमा चाहिँ एफडिआई खोल्न जरुरी छ। त्योमा चाहिँ हामी सक्षमता छैनौँ। आजसम्म शैक्षिक परामर्श हामी चाहिँ हाम्रा विद्यार्थी बाहिर पठाउन हामी सक्षम छौँ, त्यसमा हामी एक्सपर्ट भइसक्यो, त्यसमा हामीलाई कुनै पनि डाउट छैन। तर एफडिआई खोलौँ न त, यहाँहरूले नै आवाज उठाउनुहोस् त, विदेशको विद्यार्थी नेपालमा ल्याएर पढाउने चाहिँ शैक्षिक परामर्श केन्द्रहरूलाई ओपन गरेर जाउँ न त, होइन? उहाँहरूलाई बाध्यता छ भने, उहाँहरूलाई जरुरी छ भने ल ठिकै छ, खोल्नै पर्ने अवस्था छ भने त्यो क्लज राखेर खोलौँ। यो जुन लगानीको आधारलाई लिएर, त्यो चाहिँ निम्न लगानीका कुरालाई लिएर एउटा लगानी तोकेर चाहिँ यसरी चाहिँ ल्याउन चाहिँ यो जरुरी देखिएन।
हाल सञ्चालनमा आएका विदेशी नाम सेवा गरेका शैक्षिक परामर्शदाता व्यवसायहरू जस्तै ब्रिटिस काउन्सिल, आइडिपी जस्ता संस्थाहरू छन्, यिनीहरू विदेश लगानीमा चलेका हुन् या होइनन्? उनीहरूले कसरी सञ्चालनमा आएछन्? के त्यस्तै अब ठुला ती जस्तै ठुला संस्थाहरू नेपालमा आउन लाग्यो भनेर तपाईँहरू डराउनु भएको अथवा त्यही संस्था डराएको हो?
ब्रिटिस काउन्सिलले नेपाली एजुकेसन खास गरी इङ्ग्लिस प्रमोसनमा अरू सोसल एस्पेक्टमा पनि 60 वर्षदेखि नेपालमा काम गर्दै आएको छ। त्यसमा हामीसँग डाइरेक्ट इङ्गेजमेन्ट भनेको आइएल्स इक्जाम सेन्टर भन्छ। आइएल्स को ओनरसिप चाहिँ वर्ल्ड वाइड रूपमा ब्रिटिस काउन्सिल, आइडिपी आइएल्स र क्याम्ब्रिजले लिने गरे। यसलाई अब पछिल्लो समयमा जब ब्रिटिस काउन्सिलले भुइँचालो पछाडि उसका गतिविधिहरू कम गर्दै गइसके पछाडि यो आइएल्स क्लासेसहरूमा पनि कम गर्यो र हामी नै ई–क्यान लगायत हामी सम्पूर्ण साथीहरूले होइन अब बिजनेसको लागि हामीसँग आइएल्सको अथोरिटी त हामीसँग छैन। नेपालमा प्रोफिसियन्सी टेस्टको लागि आइएल्सको क्रेडिबिलिटी माथि छ, यद्यपि अरू पनि छन् प्रोफिसियन्सी टेस्टमा चाहिँ, तर पनि आइएल्स चाहिँ बढी डिमान्ड छ। त्यसो भएको हुनाले हामी त्यसको लागि योग्य भनौँ अथवा सक्षमता हाम्रो त्यो सेगमेन्टमा नभएको हुनाले गर्दाखेरि हामीले आइडिपी आइएल्सलाई चाहिँ हामीले आफैले कोअर्डिनेसन गरेर ल्याएकै हो नेपालमा। भने पछाडि नेपालमा आजको डेटमा आइएल्स एक्जामिनेसन उसको लागि अथोरिटीको हकमा ब्रिटिस काउन्सिल र आइडिपी छ। तर आइडिपी आइएल्सकै बहानामा आइडिपी प्लेसमेन्ट भनेको त छुट्टै इन्टाइटिभ हो, त्यो बहानामा त्यही बाटोबाट आउने चेष्टा अथवा भनौँ त्यो एक्जामिनेसनभन्दा बेग्लै सेगमेन्टबाट आउने कुरालाई हामीले अपोज गरेकै हो। हामीले बारम्बार भनेका छौँ। अघिको प्रसङ्गहरू आयो, यसमा पनि जोडौँ। जस्तै अब गभर्मेन्ट अफिसियल भएर उहाँले एउटा स्टेट क्यारेक्टरलाई रिप्रेजेन्टेसन गर्नुहुन्छ, उहाँले डाउट गर्ने होइन, त्यो स्वाभाविक पनि हो। तर प्राउडली नेपालबाट अहिले इन्टरनेसनल एजुकेसनमा सबैभन्दा बढी नो अब्जेक्सन लेटर लिएको देश हेर्ने भने अस्ट्रेलिया, 50% बढी त्यहाँबाट लिइन्छ। अस्ट्रेलिया एजुकेसनमा त्यसको स्किल डेभलपमेन्ट भनौँ अथवा एजेन्टमा सर्टिफाइड एजेन्ट हुनको लागि, काउन्सिलर सक्षम हुनको लागि पियर र आइसिएफ एजेन्टमा नेपालीहरू ग्लोबल एरिनामै नम्बर 1 हो। हामी नम्बर 1 छौँ। ई–क्यान त्यसको स्टेक होल्डरको रूपमा सबैभन्दा मेजोरिटी हामीले त्यस्तो खालको सर्टिफाइड एजेन्टहरू क्रिएट गरेका छौँ। यसबाट पनि हाम्रो स्किलमा डाउट गर्न पर्दैन, हामी त्यहाँ छौँ त्यसको अवस्थामा। भने पछाडि हाम्रो यो भनाइ के हो भने यसमा अब हामीले जुन आइडिपीको कुरा गर्दैछौँ, यो आइडिपी योभन्दा अगाडि पनि उसले आफ्नै तरिकाबाट यहाँनिर इस्टाब्लिस हुन खोजिरहेको छ, त्यसलाई हामीले पहिलेदेखि नै अपोज गरेका छौँ र फेरि यो त्यसको लागि मात्र होइन कि एफडिआई भोलि इन्डिया, जापान लगायत अन्य निकायमा पनि आउने हामीलाई त्यो खालको त्रास भएर हामीले त्यो गरेर। र आइडिपीकै कुरा गर्दा तपाईँले अघि प्रश्न गर्नुभयो, तपाईँहरू सक्षम त हुनुहुन्छ तर किन भन्ने खालको क्वेसन्समा चाहिँ के हो भने यो आइडिपीसँग हामी सक्षम छैनौँ। यो स्टक लिस्टेड कम्पनी हो, यो बिजनेस कङ्ग्लोमरेटहरूले चलाएको एउटा ठुलो बिजनेस हो, यसमा हामी सक्दैनौँ। हामी कम्पिटेन्ट हुनको लागि उसले दिएका अफरहरू हामी गर्न त सक्छौँ। यसमा हामीले नेपालमा अझै एकदम सक्षम तरिकाबाट नेपाली विद्यार्थीलाई अझ स्कलरसिप कहाँ पाइन्छ भन्ने त्यो खालको एउटा इन्भाइरोमेन्ट त क्रिएट गर्न सकौँला, तर बिजनेस आस्पेक्टबाट उनीहरूले हामीलाई एउटा बिग फिस हो, उसले हामीलाई खाइदिन्छ। त्यो भएको हुनाले यो डर हो। तर अहिलेको स्थितिमा यो मौजुदा हालतमा हामीले गरेको कन्ट्रिब्युसनमा फेरि काहीँ पनि शङ्का गर्नुपर्ने कुराहरू छैनन्। अघि सरले पनि भन्नुभयो यसको सुरुमा त्यो क्राउडिङ आउट इफेक्ट भन्छ नि, त्यसको हकदार फेरि पनि हामी नै हो। किनभने हिजो ट्रान्जिसनल फेजमा अनेकन धम्की त्रासबाट व्यापार गर्दै व्यवसाय गर्दै अनि यो स्थिति पुर्याउँदै यहाँसम्म आउने, अनि त्यसको चाहिँ एउटा पोजिटिभ एउटा इन्भाइरोमेन्ट बने पछाडि अनि त्यसलाई चाहिँ त्यसको स्टेक होल्डर चाहिँ अर्को बन्ने हुँदाखेरि त्यो त अभियसली अब।
उसले कति अब एफडिआई भनेको कति लगेर गभर्मेन्टले एउटा इम्प्याक्ट लेभल फ्युचर कसरी इम्प्याक्ट पर्छ रिसर्च गर्नु जस्तो लाग्छ मलाई। उसले लगानी कति ल्याउँछ र कति लिएर जान सक्छ, सम्भावित उसले कति रिटर्न आउन सक्छ भन्ने कुराहरू चाहिँ एकदमै एनालाइसिस गर्नुपर्ने कुराहरू हो होइन। उदाहरण प्रोडक्टमा खेलिसकेपछि सानो लगानीले विथ 5 इयर्स पिरियड कति लाउन सक्छ त? एउटा कम्पनीसँग त डराएको होइनौँ हामी होइन। यस्तो कम्पनी त एउटा आउनु भनेको त एउटा नजिर भन्दा भोलि 50वटा कम्पनी बाहिर आउनु सक्ने भयो नि त। अनि सबै मान्छे पनि गयो, आएको पैसा पनि फेरि जाने भयो। अनि गभर्मेन्ट त्यति बेला के छ नि अझ बढी पैसा बाहिर पठाउनु खोजेको हो कि होइन। त्यो चाहिँ एउटा गभर्मेन्टको नियतमाथि पनि के भयो भन्दा डाउट गर्ने कुराहरू भयो क्या।
तपाईँहरूको कुरोमा यो सन अफ सोइल भन्ने चाहिँ यो बडा जोरदार कुरो हो। यसको हकदार त हामी नै हो, हामीले नै पाउनुपर्छ। दुःख मेहनत र स्थापना जग हामीले हालेपछि जग हालेको घरमा बस्ने अधिकार हामीलाई नै हुन्छ।
विद्यार्थीको क्षमता अभिवृद्धि र शैक्षिक स्तर सुधारमा चाहिँ एफडिआईले केही रोल खेलेको होला कतै न कतै। तर जस्तो अब यो स्थानीय तहहरूमा पनि हुन्छ नि, कानुन निर्माण गर्नुहोस्, यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस् भन्दा एनजिओहरूले चाहिँ अहिले विभिन्न गोष्ठी सेमिनार चलाइरहेछन्। त्यस्तै यसमा नि एफडिआईको केही स्वार्थ जोडिएको छ कि छैन होला। अनि अर्को साना उद्योग र साना लगानी भएकोमा चाहिँ एफडिआईको त्यति जरुरी हुँदैन छ। तर यसमा अर्थ मन्त्रालयले चाहिँ उद्योग मन्त्रालयसँग केही समन्वय गरेर त्यसको नियमन गर्ने के एउटा मेकानिजम बनाएको छ कि छैन र त्यो प्रभावकारी त छैन नै भन्ने कुरा आइसक्यो। तर यसमा चाहिँ सरकारी निकाय, सरकारी तर्फबाट चाहिँ कस्तो रोल खेलिरहेको छ?
यसरी चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ आह्वान गरिरहँदा हामीलाई एउटा नियमनले बाँध, हामीलाई कस, हामी त्यसमा बस्न चाहन्छौँ देशको नियमनमा भनेर भन्दा भन्दै पनि सरकार किन पछि हटिरहेको?
खास गरिकन सरले जुन हाम्रो अर्थतन्त्रको चाहिँ एउटा जुन ओरिएन्टेसन हो, संविधानले नै जुन चाहिँ एउटा मार्गनिर्देशन गरेको छ, त्यो कुरा सरले राख्नुभयो होइन। वास्तवमा चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र र तीन खम्बे अर्थनीति पनि हो हाम्रो होइन। पब्लिक सेक्टर भनेको वास्तवमा चाहिँ पोलिसी मेकिङ र रेगुलेसनमै केन्द्रित हुने र इकोनोमीलाई एक्सपान्ड गर्ने कुराहरूमा, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कुराहरूमा चाहिँ निजी क्षेत्र नै हो भन्ने त्यो छँदैछ। र साथसाथै हाम्रो चाहिँ अब तेस्रो खम्बाको रूपमा चाहिँ सहकारी क्षेत्रलाई पनि एउटा चाहिँ सोसल क्यापिटलको रूपमा त्यसलाई गर्ने भन्ने छ होइन। र निजी क्षेत्र भन्ने छ त्यहाँ लगानीको कुरा हुन्छ। हामी अर्थतन्त्रमा लगानी बिना चाहिँ न हाम्रो अर्थतन्त्रको एउटा चाहिँ आकार विस्तार गर्न सक्छौँ, न रोजगारी सिर्जना गर्छौँ, राजस्व अरू अरू कुरा भनेर त्यसपछि आउने कुराहरू पनि भइहाल्यो। र अलिकति हामीले जस्तो यो एजुकेसन सेक्टरमा, एजुकेसन कन्सल्टेन्सीको क्षेत्रमा एफडिआई चाहिन्छ कि चाहिँदैन भनेर एउटा एकाङ्की ढङ्गले मात्रै सोच्न हुँदैन भन्ने चाहिँ लाग्छ। अघि पनि मैले त्यो कुरा राखेँ। वास्तवमा चाहिँ एजुकेसन सेक्टरबाट हाम्रो इकोनोमीलाई हामीले चाहिँ के इम्प्याक्ट दिने अथवा हाम्रो चाहिँ एक्सपेक्टेड रिजल्ट के हो र त्यसका लागि हाम्रो चाहिँ चाहिने इनपुटहरू के हुन्, हामीले चाहिँ कुनै पनि रिफर्मलाई टुक्रे रूपमा हेर्न हुँदैन। त्यसको इनपुटदेखि लिएर चाहिँ रिजल्टसम्मका विभिन्न जुन कडीहरू हुन्छन् ती सबै सबै कडीहरूमा चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। र एजुकेसन सेक्टरमा पनि वास्तवमा लगानी बिना त एजुकेसन सेक्टरले पनि ग्रो गर्न सक्दैन। भनेपछि त्यसका आधारहरू के के हुनसक्छ होइन, हाम्रो डोमेस्टिक सेभिङले अथवा चाहिँ हाम्रो यो होम ग्राउन्ड इन्भेस्टमेन्टले कति गर्न सक्छ। जस्तो अब एफडी के अरे यो एजुकेसन सेक्टरमा सिग्निफिकेन्ट एमाउन्ट चाहिँ बाहिरिएको छ एउटा त्यो हो। साथसाथै मेडिकल लगायतका केही क्षेत्रमा चाहिँ हाम्रो अलिअलि चाहिँ हाम्रो केही भनौँ रिसोर्स भित्रिएको अवस्था पनि छ होइन, त्यो पनि छ। भनेपछि त्यसलाई हामीले चाहिँ फराकिलो गर्न सक्छौँ कि सक्दैनौँ। एउटा चाहिँ मेडिकल सेक्टर भयो, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ अब मेडिसिनल के अरे यो हर्बल सेक्टर भने जस्तो होइन, अब यो जो हाम्रो जडीबुटीको अथाह हाम्रो सम्भावना छ त्यो क्षेत्रमा हामीले चाहिँ रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू अथवा त्यो क्षेत्रका चाहिँ एजुकेसन सिस्टमहरूलाई हामीले चाहिँ अगाडि बढाउन सक्ने सम्भावना पनि छ। त्यस्तै गरेर चाहिँ अरू इन्जिनियरिङ हुनसक्ला अथवा के के त्यो थुप्रै थुप्रै हुनसक्छ। त्यसले गर्दा हामीले चाहिँ खालि कन्सल्टेन्सीलाई हामीले हाम्रा विद्यार्थीहरूलाई बाहिर पठाउने अर्थमा मात्रै पनि हेर्नु भएन, अलिकति म्याक्रो लेभलबाट हेर्दाखेरि ओभरअल हाम्रो चाहिँ शिक्षा क्षेत्रलाई कसरी विकास गर्ने, बाहिर पठाउने पनि होला टु सम एक्सटेन्ट अथवा केही समयका लागि पनि हुनसक्ला। र हामीले चाहिँ डोमेस्टिक लेभलको हाम्रो चाहिँ क्यापेसिटी र त्यस्तै गरेर चाहिँ हाम्रो एजुकेसन सेक्टरका विभिन्न प्रोडक्टहरू हुन सके होइन, त्यसलाई चाहिँ डाइभर्सिफाई गर्ने कुराहरू त्यो ढङ्गले पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। र यसरी हामीले चाहिँ शिक्षा क्षेत्रलाई म्याक्रो लेभलबाट हेर्दाखेरि अब त्यसमा चाहिँ कन्सल्टेन्सी सर्भिसेसहरूको भूमिका कहाँ कहाँ रहन सक्छ र त्यो कन्सल्टेन्सी हामी हाम्रै डोमेस्टिक लेभलबाट कति प्रोभाइड गर्न सक्छौँ र चाहिँ इन्टरनेसनल एफडिआईको रूपमा चाहिँ इन्टरनेसनल त्यस्तो खालको चाहिँ लगानी आउनुपर्ने कि नपर्ने त्यो कुरालाई पनि विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। वास्तवमा कानुनमा अहिले जे प्रस्ताव गरिएको छ त्यो चाहिँ आफैमा त्यति चिन्ताको विषय हो जस्तो चाहिँ लाग्दैन होइन। त्यसले एउटा चाहिँ लिगल फ्रेमवर्क एउटा रुम चाहिँ दियो, अब मैले भने जस्तै यसलाई म्याक्रो पर्सपेक्टिभबाट हेर्दाखेरि हाम्रो शिक्षा नीतिदेखि लिएर हाम्रो नियमनका कुराहरूदेखि लिएर सबै कुराहरूमा कहाँ कहाँ एड्रेस गर्नुपर्ने त्यो पनि गर्दै जाने र थ्रेसोल्डको कुरा जुन छ थ्रेसोल्डलाई पनि एउटा चाहिँ वैज्ञानिक तवरले एड्रेस गर्ने। र हामी अहिले चाहिँ यो भनौँ न यो ग्लोबल भिलेजको हामी त्यो कन्सेप्ट अहिले त्यस्तो प्रविधिको कारणले त्यो भइसकेको छ भनेदेखि हाम्रा विश्वव्यापी सम्भावनाहरूलाई हामीले उजागर गर्ने सम्भावनालाई ढोकै किन बन्द गर्ने, होइन? मलाई लाग्छ सरकारले चाहिँ त्यो रुमबाट हेरेर त्यो गरेको हुनुपर्छ। हुन त म अब सरकारी प्रतिनिधिको रूपमा बोल्दै गर्दाखेरि पनि यो काममा अथवा यो ल ड्राफ्ट गर्ने उसमा प्रत्यक्ष सम्बन्धित भएन।
त्यस्तो खालको भिजन आएर गर्नु ठाउँमा ठ्याक्क उल्टो भइदियो कि है। हामी त्यस्तो खालको चाहिँ नि इन्स्टिट्युसन यहाँ बनाउँछौँ र सबैहरूले चाहिँ हामीलाई सहयोग गर, हामी चाहिँ विदेशीबाट विद्यार्थी ल्याउँ भन्ने कुरा आएको भए चाहिँ नि हामीलाई स्वागत योग्य हुन्थ्यो है।
स्वागत योग्य हुन्थ्यो।
अब अहिले त के यहाँको हामी कहाँ यहाँ चाहिँ म्यान पावर छ लिएर जाऊ, यहाँको चाहिँ अर्थतन्त्रलाई चाहिँ बाहिर लिएर जाऊ भन्ने भावनाले चाहिँ यो चाहिँ एकदमै आपत्तियोग्य कुरा हो।
हामीले बुझेको हिसाबले अघि जुन जुन बारेमा हामीले छलफल गऱ्यौँ त्यो छलफलको हिसाबले चाहिँ कुनै एङ्गलबाट पनि म एकदम केही कुरामा उहाँको कुराबाट कन्भिन्स छु कि एकाङ्की ढङ्गबाट मात्रै हेर्नु भएन भन्ने कुरा गर्नुभएको छ, we agree on that. तर त्यसका सम्भावनाहरू राज्यबाट यिनी यिनी जुन हुन् अथवा यसो गरेर अथवा यी खालका एभिन्यूबाट सोच्नुपर्छ भन्दाखेरि कुनै पनि हिसाबले त्यो चाहिँ लगानीको हिसाबले, त्यो टेक्नोलोजीको हिसाबले, त्यो अरू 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 मानवीय संसाधनको हिसाबले पनि हामीमा कमजोरी नभएको कारणले मात्रै अघि हामीले यत्र इभिडेन्सहरू हामीले प्रस्तुत गरेका हौँ। एउटा त्यो कुरा। अर्को कुरा चाहिँ हामी अचम्म परेको कुरा त 2008देखि हामी नेपाल शैक्षिक परामर्श सङ्घले नेपाललाई एडुकेसन हब बनाउनुपर्छ भने अनि 2008देखि लड्दा लड्दा अस्तिको मात्रै अघिल्लो चाहिँ कार्यकालमा मात्रै त्यो उद्योग वाणिज्य तथा के नीतिमा चाहिँ यसलाई एडुकेसन हब बनाउनु भन्ने कुरालाई दुई लाइन लेख्न सकियो। यो कन्सल्टेन्सी सेक्टरलाई कुनै पनि निकायले नहेर्दाखेरि बारम्बार लड्दा 2068 सालमा यदि म व्यापार मलाई मात्रै केन्द्रित गर्थ्यौँ भने, हामी व्यापारीलाई मात्रै आफ्नो कुरालाई मात्रै हेर्थ्यौँ भने किन निर्देशिका चाहिन्थ्यो? त्योभन्दा पहिला आफ्ना कोड अफ कन्डक्टहरू बनाएर हामी काम गऱ्यौँ, त्यसपछि निर्देशिका आयो, निर्देशिकापछि अब चाहिँ कानुनमा संशोधन भएर अब शिक्षा ऐन आइसकेपछि बल्ल अब त्यसमा एड्रेस गरेर जानुपर्छ र 2075 निर्देशिका जारी गर्नुपर्ने ठाउँमा हामी छौँ। मलाई अचम्म लागेको कुरा चाहिँ आफ्नो काम नगर्ने राज्यको तर्फबाट त्यसमा मूलत शिक्षा मन्त्रालय र यससित रिलेटेड आफ्नो काम नगर्ने र अरू चिजहरू एकपछि अर्को एकपछि अर्को ह्यासल्सहरू क्रिएट गर्दै जाने। सक्छौ गर्नु पर्यो, सक्दैनौ भने त्यसलाई जे छ त्यसैमा चाहिँ रमाउन सक्नु पर्यो। यो चिजहरू नभएको कारणले गर्दाखेरि पनि हामीले यसो हेर्दाखेरि अचम्म लाग्छ यो कताबाट चलिरहेछ भने कताबाट के रुमालिरहेछ। र अहिले म तपाईँहरूलाई अर्थ अहिले आएका एफएनसिसिआई पनि हुन्छ, अहिले आएका 3-4वटा कुराहरू, चाहे त्यो मौरी पालनको कुरा होस्, चाहे त्यो मत्स्य पालनको कुरा होस्, चाहे एडुकेसन कन्सल्टेन्सीमा आएका यी तीन चारवटा कुराहरूमा कुनै न कुनै एउटा अदृश्य एउटा फिगर क्रिएट गरेर भित्रबाट एउटा लुपहोल्सहरू कतैबाट क्रिएट गरेर खालि एउटा कम्पनीको लागि गरिएको छ। मौरी पालन आयो भने म मौरी पालन गर्न पाउँछु है, म फल्ला मान्छे हो। माछा पालनको कुरा आयो भने म माछा पालन गर्न पाउँछु है, म फल्ला मान्छे हो। र एडुकेसन कन्सल्टेन्सीमा आयो भने म फल्ला मान्छे हो, मैले पाल्न पाउँछु भनेर मात्रै आइएका यी कुरा र एउटा ठुलो एउटा भ्रम सिर्जना गर्न खोजिएको छ। लगानी सम्मेलनमा यही कुरामा चाहिँ विभिन्न इस्युजहरूलाई यहीभित्र इन्ट्री गर्ने हो। नजिकै तेज मलाई लाग्छ 5, 6, 7 गतेभित्रमा अहिलेको अधिवेशन पनि सम्पन्न होला। 15-16लाई राज्यले चाहिँ लगानी सम्मेलनको कुरा गरिरहेछ, यही भित्रबाट सबै चिज हालौँ, कहिले के गरौँ र यसलाई पार लगाएर जाउँ भन्ने हिसाबले आएको कारणले यो दूरगामी असर पर्ने यस्तो चिजहरूमा चाहिँ राज्यको तर्फबाट सेन्सिटिभ भएर एकदम सिरियस भएर लाग्नुपर्नेछ। यो देशलाई कसरी राम्रो बनाउन सकिन्छ, अघि पनि हामीले भनेका छौँ कन्सल्टेन्सी सेक्टरलाई 3000को सङ्ख्यालाई 300मा किन झार्नु नपरोस्, हामी त्यो कुराहरूलाई रेडी छौँ। एउटा फ्री कम्पिटिसन छ, त्यो कुरालाई हामी अङ्गीकार गर्छौँ। कुनै विदेशी आउँदा हामी डराएको होइन, तर चाहिँ यसले पार्ने इम्प्याक्टको बारेमा एउटा राज्यको जिम्मेवार नागरिक भएको कारणले, एउटा एसोसिएसनको जिम्मेवार अध्यक्ष भएको कारणले यी कुराहरू हामीले राखेका हौँ। त्यस कारणले पनि यी अहिले मैले भनेका कुराहरूको कारणले एफडिआई एडुकेसन कन्सल्टेन्सीको सेक्टरमा अघि भनेका तीनवटा प्यारामिटरहरू छन्, त्यो जसले नाप्ने ती तीनवटामा चाहिँ नपुगेको कारणले चाहिँ यसमा गर्नु हुँदैन भन्ने ठाउँमा चाहिँ।
नीतिगत बहस गरौँ, व्यक्तिगत बहस होइन। हाम्रो विष्णु सरले भने जस्तो कुरामा एउटा इन्डिभिजुअल व्यक्तिको पोजिटिभ भाइबको लागि उसको बिजनेस अपरेसन गर्नको लागि नीतिगत रूपमा चेन्ज नगरौँ, उसको इम्प्याक्ट दूरगामी नेगेटिभ असर छ है भनेर देखाएको मात्रै हो। एफडिआई मैले ल्याउन सक्छु, उसले ल्याउन सक्छ, गाह्रो कुराहरू होइन। 50 लाख रुपियाँ कसैलाई ठुलो कुरो हुँदैन। र तपाईँले भनेको थ्रेसहोल्ड ल्याउनु त 1 अरब राखौँ, थ्रेसहोल्ड उसले राखौँ संविधानमा। किन नेपालको कानुन डराउने कारण के भन्दा कानुन घुम्ने भएको भएर, यहाँको कानुन लेखेका भाषाहरू सबै ठाउँबाट घुम्ने भएको भएर र त्यसको नियत खराब देखिने उनको 100% कन्फिडेन्स भएको भएर हामी डराएको मात्रै हो। त्यो
कुरामा चाहिँ यो ड्राफ्टिङ फेजमा, हस्, ड्राफ्टिङ फेजमा हामीलाई एउटा ड्राफ्ट आएको थियो राय सुझावको लागि भने।
छोटो मसिनो।
त्यो बेला चाहिँ यी सबै हामीले अहिले गरेका कुराहरू नेगेटिभ लिस्टमा थिए। अनि पछि यो एकाएक हटेर आउन साथ अब यहाँ शङ्का गर्ने पाटोहरू धेरै नै रहे, होइन। यो कुनै अब भनौँ न, हामीले सभासदज्यूहरूलाई भेट्दाखेरि पनि उहाँहरू पनि कन्भिन्स हुनुहुन्न, उहाँहरूले पनि बुझ्नु भएको छैन के हो, कसरी आउँदैछ, के हो भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छैन। र उहाँहरूले हामीसँग ज्ञापन पत्र बुझिरहँदा पनि उहाँहरूले एउटा सेन्ट्रल पोइन्टलाई मात्रै इङ्गेज गरेर तपाईँहरूले प्रधानमन्त्रीज्यूलाई नै कन्भिन्स गर्नुहोस् भन्नुभएको छ। भनेपछि यो कन्फ्युजनमा आइरहेछ, यो जरुरी छ या छैन भन्ने एउटा कन्फ्युजनमा आइरहेछ। हाम्रा जनप्रतिनिधिले नै बुझ्न नसकिरहेको अवस्थामा हामीमा यसरी आउँदाखेरि यो एउटा अन्यलतामा आएको छ।
अब यसलाई यसरी बुझौँ न त, एफएनसिसिआई एजुकेसन कन्सल्टेन्सीहरूमा एफडिआईको विपक्षमा छ, कम्प्लिट विपक्षमा छ,
दलबलाको विपक्ष एकदमै विपक्षमा छ, 100%।
के भनियो भने हाम्रा यहाँका व्यवसायहरू सिन्डिकेट चाहन्छन्, यो सिन्डिकेटको लागि विदेशी आउनु नदिएको भन्ने कुरा हो, जुन चाहिँ नितान्त गलत कुरा हो।
भने यो सिन्डिकेट होइन,
सिन्डिकेट हुँदै होइन, किनभने यसमा हामीले रामबहादुरलाई रोकेको छैनौँ, हामीले माइकललाई मात्रै रोकेको हो। माइकल नआइज, माइकल चाहिँदैन, हाम्रो रामबहादुर कम्पिटेन्ट छ, रामबहादुरले सक्छ, इन्भेस्ट पनि गर्न सक्छ, सबै कुरा गर्न सक्छ, त्यो भएर हामीलाई माइकल चाहिएको छैन भनेका हौँ, एउटा कुरा। अर्को कुरा भनेको तपाईँको विदेशी कम्पनीहरू आफ्नो स्वार्थ हुन्जेलसम्म बस्छन् अनि जान्छन्। जस्तै एउटा उदाहरण छ, WWICS भन्ने एउटा क्यानाडाको इमिग्रेसन गर्ने एउटा कम्पनी थियो, त्यसले लगभग अरबौँ रुपियाँ डुबाएर गयो। यहाँ कसै केही भएन, सबको 20,000 30,000 50,000 गरेर त्यो सयौँ हजारौँको सङ्ख्यामा हुँदा त्यो अरबौँ भयो।
हजार
एजुकेसन कन्सल्टेन्सी
त्यो क्यानाडाको इमिग्रेसन गर्ने भनेर विदेशबाट आएको कम्पनी त्यो आयो अनि गयो, त्यसमा कसैले केही भएन।
WWICS।
जस्तै आज एआइबिटीको समस्यामा के छ भने हाम्रो व्यवसायीहरू लगभग 15-20 जना व्यवसायीहरू अस्ट्रेलियामा छन्, हामी मिलाउँछौँ भनेर उनीहरू झिटी गुन्डा कसेर गएका छन्, उनीहरू मिलाएर पनि आउँछन्, यो मिल्ने कुरा हो। त्यो भएको हुनाले यी कुराहरू छन्। र अब अघि उहाँले भनेको छ यसमा इन्ट्रेस्ट कसको छ, कहाँबाट छ भन्ने कुराहरूमा फरक। जस्तै हामीले अघि भने एउटा जुन एउटा नाम लियौँ, जुन एउटा कम्पनीको लागि गरियो भने चाहिँ त्यो कम्पनीको लागि एउटा प्रधानमन्त्री कार्यालयबाट चिठी लेखिनु शिक्षा मन्त्रालयलाई कतिको नाजायज कुरा हो, जायज कुरा हो? एकदम नाजायज कामहरू भइरहेछ। यसमा एक दुईजनाको इन्ट्रेस्टको लागि र एक दुईवटा कम्पनीको इन्ट्रेस्टको लागि सरकारले गर्दैन त विदेशी कम्पनीको लागि।
जुन विदेशी कम्पनी हुन् तिनको इन्ट्रेस्टको लागि
यत्रो द्वन्द्वकालमा यति दुःख गरेर मैले 15-20 दिन त म अफिसमा जान सकेको छैन, मेरो खुट्टामा लाठी हानिएको छ, त कसो त दलाल चोर भनेर हामी त्यो बेलामा सङ्घर्ष गरेर एउटा लेभलमा आइसकेपछि यो इन्ट्रेस्ट चाहिँ कसैको भरमा, कसैले हामीले नै चुनेर पठाएको कुनै प्रतिनिधिले हाम्रो कुरा नगरिकन एक दुईजना व्यक्तिको लागि त्यो खालको कुरा गर्छ भने यो मान्य हुनेवाला छैन।
होइन, एफडिआई आउनुपर्छ भन्ने कुरोमा त म असहमत हुँदै हुँदिनँ, तर एफडिआई कुन रूपमा आउँदैछ, यसले हामीलाई भलाइ गर्न आउँदैछ कि हामीलाई बर्बाद गर्न आउँदैछ, भलो गर्दैछ कि कुभलो गर्दैछ, हामी भनेको सम्पूर्ण नेपाली।
कुभलो गर्न
र अलिकति हामीले एउटा कुरा अलिकति छुट्यायौँ, एफडिआईको अब जुन 50 लाख भन्यो, जुन जब थ्रेसहोल्ड 50 लाख राख्यो भनेको एकदम सिधै सिधै के गरिएको छ भन्दाखेरि त्यहाँ फन्डको मात्रै हेरियो के,
नोमिनल भइदियो,
सङ्ख्यालाई
त्यससँगै फन्ड बाहेक अरू कुरो पनि जोड्न सकिन्थ्यो नि त। जसले यहाँनिर खोल्छ उसले कमसेकम जति पैसा यहाँबाट लान्छ त्यति बराबरको बाहिरबाट यहाँ स्टुडेन्ट ल्याओस् न त, त्यो अर्को थ्रेसहोल्ड पनि राख्न सकिन्थ्यो।
थ्रेसहोल्ड
हो।
सिधै पैसाको मात्रै थ्रेसहोल्ड राख्नु भनेको चाहिँ एक हिसाबले मैले आऊ पनि हो, कसैको लागि बाटो खोलिँदैछ एक नम्बर कुरो।
आऊ भने हो त्यो।
वैज्ञानिक
दुई नम्बर कुरो, यहाँको जुन अहिले व्यवसायीहरू छन् नि उनीहरूको आर्थिक क्षमता भनौँ, फन्डको लगानी गर्ने क्षमतामाथि प्रश्न चिन्ह पनि खडा गर्छ यसले। हो, तपाईँहरूले 50 लाख भर्न सक्नु हुँदैन, त्यो पनि भन्न खोजेको। अर्को त्योभन्दा पनि अहिले के भइरहेको छ भने तपाईँहरूले एउटा न्युज सुनिरहनु भएको छ, धेरै न्युज आएको छ, सानोतिनो यहाँ आएर एफडिआईको नाममा यहाँ बसेर विभिन्न अरू कार्यहरू भइरहेछ, थाहा होला तपाईँले न्युज सुनिरहनु भएको छ, फलानु ठाउँमा समात्यो, चिलान ठाउँमा समात्यो, समातेर पठायो भनेर। अब म केमा भइरहेछ तपाईँहरूले बुझिरहनु भएको छ, मैले बोल्नु पर्दैन होला। यो 50 लाख तिरेर भोलि आएर एउटा संस्था आयो भने अर्को संस्था रोक्न सकिँदैन कि, 20वटा होला, खालि त्यही नामको संस्था 50 लाखमा जान्छ पसल आउँछ भने एउटा होइन, राम्रो पसल तपाईँले खोल्नु भने 50 लाख रुपियाँ पर्छ। त्यही नाममा यहाँ कन्सल्टेन्सी खोलेर भोलि अर्कै कन्सल्टेन्सी गर्छन् कि, त्यो रोक्ने हामीसँग मेकानिजम छ गभर्मेन्टसँग?
पूर्व पश्चिम उत्तर दक्षिणको खेलको सेन्सो बन्नुभएको।
त्यो मेकानिजम छ त? छैन नि। यदि रोक्न सक्छ भने भन्नु पऱ्यो। अब गभर्मेन्टले के गर्नु पऱ्यो भने एउटा सबैभन्दा महत्त्वपूर्ण ल जस्तो स्टेक होल्डरलाई बोलाएर अथवा व्हाइट पेपरै इस्यु गरे पनि हुन्छ, ल फलानु फलानु कारणले गर्दा हामी ल्याउँदैछौँ, तिमीहरूलाई केमा प्रब्लम छ त, आऊ हामी डिस्कस गरौँ, ओपन डिस्कस गरौँ। त्योहरू चाहिँ नगरेर एक दिन चाहिँ ब्यान्ड भएको भनौँ न 59मा 2059को त्यो एक्टमा ब्यान्ड भएको कुरा रातारात आएर एउटा 50 लाख रुपियाँ राखेर चाहिँ चेन्ज गर्नु हुँदैन कि हुन्छ। किन हुँदैन भन्दाखेरि त्यसले अहिले यो त इन्डस्ट्री ठुलो भएर गइसकेको छ नि, इन्डस्ट्री प्रफिटेबल होला नन प्रफिटेबल होला आफ्नो ठाउँमा छ, यसमा हजारौँ मान्छे दसौँ हजार मान्छे इन्भल्भ भइसकेका छन्, डाइरेक्टली इन्डाइरेक्टली त अझै बढी होला। त्यसो कारण त्यस्तो बेलामा चाहिँ आएर म ल मलाई आज मन लाग्यो म चेन्ज गर्छु थ्रेसहोल्ड भनेर चाहिँ कहिले पनि गर्नु हुँदैन।
महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि एफडिआईको आवरणमा, एफडिआईको नाममा अरू कुरो चाहिँ हुनु भएन। कि त गभर्मेन्टले क्लियर गर्नु पऱ्यो, हो यो एफडिआई विशुद्ध एफडिआई हो, यसले यो यो फाइदा गर्छ ल भनेपछि मान्छे कसले चाहिँ नेपाल हाम्रो देश राम्रो नहोस् भन्छ त? नेपाली नराम्रो भन्नु त कोही पनि छैन नि। तर एफडिआईको आवरणभित्र अर्को कुरो चाहिँ आउनु भएन। र मलाई जहाँसम्म लागेको छ त्यो एउटा मात्रै तपाईँले पोइन्ट राखेर जसरी काम गरिरहेको छ, त्यसभित्र चाहिँ शङ्का गर्ने प्रशस्त सम्भावनाहरू छ कि त्यो कुरोमा गभर्मेन्ट जहाँसम्म म इन्भेस्टमेन्ट बोर्ड थाहा पाउँछु त्यो हिसाबले उनीहरू क्लियर नै छैन कि। मैले बिचमा कुरा गर्दाखेरि अघिल्लोपल्ट पनि उनीहरूले के भन्थ्यो नि, अहिले त हामी एफडिआई ल्याउँ भन्दैछौँ यार, सेक्टरको कुरा किन गर्छौ तिमीहरू भन्थ्यो कि। भनेपछि अहिले एफडिआई ल्याउने भन्ने अब खाने हो, अहिले जे पाए पनि खाने हो।
डायरी थाहा हुन्छ।
अहिले सेक्टरको कुरा तपाईँ नगर्नुहोस् भनेको थियो कि मलाई कुनै दिन। अहिले हाम्रो त्यो स्थिति छ, अब सायद त्यो बिच पनि हुनसक्ला, राम्रो कुरो पनि हुनसक्छ होइन। त्यसै कारण एफडिआईको आधार।
ब्लकेड भयो, यसमा ब्लकेड भयो नेपालमा त्यतिखेर मोदी गभर्मेन्टबाट, इन्डियाबाट।
टुङ्ग्यौँ अब।
अनि त्यतिखेर नाकाबन्दी हुँदाखेरि चाहिँ मोदी लन्डन भ्रमणमा जाँदाखेरि त्यहाँ नेपाली विद्यार्थीहरूले कालो झन्डा देखायो। त्यो कालो झन्डा कसरी देखायो भन्ने खालको कुरा आउँदाखेरि त्यहाँको इन्टेलिजेन्स ब्युरोले नेपाली विद्यार्थीहरू धेरै पढ्न गइरहेछन् भन्ने खालको कुराहरू बुझ्यो। यसले यो डायस्पोरामा हाम्रो यति राम्रो उपस्थिति छ कि अहिले तपाईँको यो अहिले सफ्ट पावरबाट यो एजुकेसन डिप्लोमेसी भनेर नेपाली विद्यार्थी सँगै जाँदा त फिजिकल्ली मात्र जाँदैन नि त, उसले नेपालको रिप्रेजेन्टेसन गरे हुन्छ। अनि यसमा हाम्रो ठुलो कन्ट्रिब्युसन छ। यहाँसम्म यो एउटा यो पोजिटिभ क्लाइमेट बनाउने उसमा योगदानबाट पनि हामी सक्षम छौँ भन्ने बानामा यो अहिले हामी सम्पूर्ण साथीहरू डाक्टर साहबको पनि भोइस बुझ्यो, एफएनसिसिआई अब नेपालको सबैभन्दा लार्जेस्ट एउटा बिजनेस बडी छ होइन। अब उहाँ सरहरूले पनि बुझ्नु भएको छ सबै कुरा, तर पनि केही कुराहरू कम्प्लिकेसन छ भने यसमा चाहिँ अब यो मिडियाले यो खालको कोअर्डिनेसन गरिदिएको छ बाह्रखरीलाई, यो हाम्रो सम्पूर्ण तर्फबाट, व्यवसायको तर्फबाट फेरि पनि धन्यवाद ज्ञापन गर्छौँ।
एफडिआई आउने नआउने चिज होइन, तर त्यसले आउँदाखेरि आफ्नो स्पष्ट अनुहार देखाएर आओस्, एउटा रूपमा आउँछु भनेर अरू कुनै रूपमा नआओस् भन्ने यहाँहरूको आग्रह अनुरोध त्यस्तो रह्यो। र सरकारले एजुकेसन कन्सल्टेन्सीहरूलाई जे जस्ता नीति नियमहरू बनाउँछ बनाओस् र हामीलाई चाहिँ एउटा विधि विधानभित्र ल्याओस्, हामी त्यसमा पनि बस्न तयार छौँ पनि यहाँहरूको यो आशय रह्यो। यति भन्दा भन्दै पनि एउटा कुरो चाहिँ के देखिन्छ भनेदेखि अलिकति हाम्रा नेपालका एजुकेसन कन्सल्टेन्सीहरूले विदेशका विद्यार्थीलाई नेपालमा ल्याउने प्रयास, त्यो एफडिआई अन्तर्गत आएको कुनै चाहिँ त्यो माइकलको, उहाँले भने माइकलको कन्सल्टेन्सीले होइन, रामबहादुरको कन्सल्टेन्सीले पनि त्यतातिर काम गर्नुपर्ने देख्छु हामी, त्यो देख्छौँ, मिडियाका आँखाले पनि त्यो देख्छौँ। किनकि हाम्रा विद्यार्थीहरू अस्ट्रेलियामा पढ्न गएका छन्, ती भारतमा पढ्न गएका छन्। हाम्रो मेडिकल एजुकेसन राम्रो छ भन्छौँ हामी, हाम्रो वातावरण त्यत्तिकै राम्रो छ। अस्ट्रेलियामा त्यस्तो छ, 6 महिना बसी नसक्नु जाडो, बसी नसक्नु गर्मी, हाम्रो त्यस्तो पनि छैन। विदेशका विद्यार्थीलाई हाम्रोतिर आकर्षित गर्नका लागि नेपालका एजुकेसन कन्सल्टेन्सीहरूले किन काम गरिरहेको छैन, त्यो पनि गर्नु पर्ला जस्तो देखिन्छ।
त्यसमा चाहिँ नेपालबाट यहाँका लोकल कलेज युनिभर्सिटी, यहाँका चाहिँ एसोसिएसन हिसान प्याप्सन र हामी जस्तो एसोसिएसनको तर्फबाट इक्यानलाई चाहिँ त्यसमा एउटा सदस्यको हिसाबले एउटा 7 सदस्यीय कमिटी गठन गरेर अब कहाँबाट लिएर आउन सकिन्छ त भन्दाखेरि नेपाली मूलका भाषीहरू भएको त्यो म्यानमार र चाहिँ त्यो चाहिँ थाइल्यान्डबाट लिएर आउन सकिन्छ भने एउटा खालको प्राइमेरी लेभलको स्टेप सुरु भएको छ। हामीले त यस्ता यस्ता एक्टिभिटिजहरू त्यो ठाउँमा हामी उपयोग गर्नु पऱ्यो राज्यले भन्ने ठाउँमा छौँ।
हजुर,
त्यसो हुँदाखेरि अलिअलि इन्जिनियरिङमा होला, धेरै मेडिकलमा छ र अलिकति हस्पिटालिटीमा छ र अब यसरी चाहिँ गर्दै पनि हामी स्कुल एडुकेसनदेखि हायर एडुकेसनसम्म पनि हामी लिएर आउन सक्छौँ र सबभन्दा कामयाबी त्यो कामको लागि चाहिँ हामी फिट हुन्छौँ।
मेडिकलमा बढी हुन्छ। बाह्रखरीले छोटो समयमा गरेको निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, हामी आभारी छौँ तपाईँहरूप्रति। फेरि पनि यस्ता राउन्ड टेबलका लागि हामी अन्य विषयमा पनि एफएनसिसिआईसँग पनि हामी अरू विषयमा पनि गर्न तयार छौँ। यसै गरी नै मिडियाका माध्यमबाट हामी एउटा बलियो माध्यम हौँ, हाम्रो प्रभाव निकै ठुलो छ। यो माध्यमबाट हामी प्रभाव छर्न र देशका लागि।